नमस्कार साथीहरू, तपाईहरुको मनको कुरा अनि मेरो मनको कुरा युट्युब च्यानल मनका कुरामा तपाईहरु सबैलाई स्वागत छ। आज मैले मनका कुरामा निकै मार्मिक कथा सायाकी आकृति नामक कथा लिएर आएको छु। प्रत्येक आइतबार र बुधबार नयाँ नयाँ कथा प्रस्तुत हुने मनका कुरामा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म सुनेर साथ दिनुहोला भन्दै आजको कथा प्रस्तुत गर्न चाहन्छु। अफिसको काम सकिन साथ थकान मेटाउनका लागि पिउने बानी परिसकेको थियो। आजभोलि मैले रक्सी होइन, रक्सीले मलाई पिउँदै थियो। जिन्दगी उद्देश्यविहीन चलिरहेको थियो। बरु भट्टी धाउने बानी परिसकेको थियो। म सधैँ अफिस सकाएर घरतर्फ लाग्दा लाग्दै भट्टी छिरेँ। पिएपछि मातिने गरी पिउने बानी थियो। दिदी, एक क्वार्टर ल्याउनुहोस् त, मैले मुख लरबराउँदै भने। एक क्वार्टर भन्दा भन्दै यति धेरै भयो भन्दै साउनी बोल्दै थिइन्। मैले बिचैमा बोलेँ, अरे साउनी, तपाईँ धर्म गर्नु बस्नुभएको कि व्यापार गर्न? म पैसा तिरिहाल्छु नि, ल्याउनुहोस् न। यति भनेपछि साउनीले चुप लागेर रक्सी ल्याएर आइन् अनि मेरो अगाडि कुर्सीमा बसिन्। मैले रक्सी गिलासमा हाल्दै थिएँ। ती दिदीले सोधिन्, भाइ तपाईँको घरमा को को हुनुहुन्छ? मैले झोकिएर जवाब दिएँ। किन चाहियो तपाईँलाई? साउनीले भनिन्, सोध्न मन लाग्यो। हरेक दिन आउनुहुन्छ, पिउनुहुन्छ अनि जानुहुन्छ, अरू बेला कतै देखा पर्नुहुन्न, कहाँ बस्नुहुन्छ? उनले आँखा टेढो पार्दै सोधिन्। साँच्चै म को हुँ? मेरो घर कहाँ छ? मेरो परिवार खोइ? मेरो पहिचान खोइ? मैले आफैले आफैलाई सोध्न थालेँ। अनि मैले भने, मेरो घर छैन, पहिचान छैन। दिउँसो जागिर खान जान्छु अनि साँझ यहीँ आएर थकान मेटाउँछु। कहाँ बस्नुहुन्छ? परिवार कहाँ हुनुहुन्छ? फेरि उनको प्रश्न आयो। त्यही पारी विष्णुमती पारीको कोठा लिएर बसेको छु। अनि परिवार? उनले चासो देखाउँदै भनिन्। यति सुन्नासाथ मैले अनेक थरी सोच्न थालेँ, आँखा रसाउन थालेँ अनि जुरुक्क उठेर काउन्टरमा गई पैसा तिरेर बाटो लागेँ। फिर्ता पैसा लिन बोलाउँदै थिए, तर म आफ्नै स्वरमा हिँडिरहेँ। अँध्यारो रात, सुनसान बाटो, विष्णुमतीको गन्ध, रक्सीको मात, साउनीको प्रश्न, यिनै कुरा खेलाउँदा खेलाउँदै मेरा पाइलाहरू अगाडि बढ्दै थिए। हिँड्दा हिँड्दै डेरा आइपुगेछ। रातको 9 बजिसकेको थियो। आफ्नो कोठाको ढोका खोलेँ अनि भित्र पसेँ। बिहानको जुठो भाँडा माझेकै थिएन, बल्ल तल्ल माझेर भ्याएँ अनि खाटमा पल्टिएँ। दिनभरको थकान रक्सीले बिर्से पनि सिरानीमा जब आफ्नो टाउको राख्थेँ, हर रात दुईवटा कुराको यादले कहिल्यै छोडेन। एउटा मेरो परिवार अनि मेरो अधुरो प्रेम। यही दुई शब्दमै घुमेको छ मेरो जीवन कहानी। यसै कारणले मेरो सिरानी हरेक रात भिजिने गर्थ्यो। त्यो रात पनि बाँकी रहेन। यही कुरा सम्झँदा सम्झँदै निदाएछु। सधैँ जसो बिहान खाना बनाई खाई अफिस जान तयार भएँ। ब्याचलर्स पास गरेको थिएँ, ब्याङ्कमा काम पाएको थिएँ। मासिक 30,000 तलब पाउने गर्थेँ। एक्लो थिएँ, खर्च प्रशस्त हुने गर्थ्यो। दिउँसो अफिस, साँझ भट्टी, यसै गरी दिनचर्या चलेको थियो। हर साँझ त्यही दिदीको भट्टीमा जाने गर्थेँ, मातिने गरी पिउने गर्थेँ अनि कोठामा फर्किन्थेँ। मैले रक्सी पिउन्जेल दिदीले मलाई हेरिरहन्थिन्। फेरि एक दिन उनले भनिन्, भाइ आजकल त मलाई तपाईँ आफ्नै जस्तो लाग्न थालेको छ। उनले आँखा रसिलो पारिन्। मैले भने, किन र? तपाईँको भाइ कहाँ छ? मैले एक पफ चुरोट तान्दै भने। यति भन्नासाथ उनले आँखाबाट दुई थोपा आँसु झार्दै भनिन्, अँ थियो, कता छ थाहा छैन। किन र? मैले चासो देखाउँदै सोधेँ। हाम्रो बुवा आमा सानैमा बित्नु भएको थियो। भाइलाई हुर्काउने जिम्मा मेरो भयो। कति दुःख गरेर हुर्काएँ। +2 पास गर्यो। उसले भने जस्तै अमेरिकामा पढ्न पठाएँ। 2-3 महिनासम्म त फोन गर्यो। आज 3 वर्ष 7 महिना भयो, फोन नै गरेको छैन। कहिलेकाहीँ मैले नै गर्छु, तर झर्को मानेर फोन राखिदिन्छ। अस्ति नेपाल आएको थियो अरे, तर यहाँ आएन।
खोइ, मेरो भाग्य नै यस्तै छ जस्तो छ। बाबा आमा पनि सानैमा गुमाएँ, अनि पछि भाइ पनि। यति सुन्नासाथ मेरा आँखा रसाएर आए। किन किन मलाई मेरै भाइ जस्तो लाग्छ, त्यसैले तपाईँको नजिक नजिक हुन खोज्छु। उनले आँखाभरि टल्पलाएका आँसु पुस्दै भनिन्। एउटा दिदी आफ्नो भाइलाई सम्झेर मसँग आफ्ना व्यथाहरू सुनाउँदै थिइन्। त्यति धेरै दुःख गरेर हुर्काएकी दिदीलाई समेत भुल्ने कस्तो भाइ होला, मनमा रिस उठेर आएको थियो। भन्छन् दिदी आमा पछिको दोस्रो रूप हो रे, त्यही भएर होला उनले सबै कर्तव्य पुरा गरेकी थिइन्, तर बुझिनेले बुझिदिएन। मेरो आँखाको आँसु गालाको बाटो हुँदै ओठबाट जिब्रोसम्म पुग्यो र मुखलाई नुनिलो बनायो। आजभोलि त मलाई आँसुको स्वाद पनि निकै मन पर्न थालिसकेको थियो। त्यसैले मैले आँखाभरि आँसु पारेर सुनिरहेँ। उनको पनि आफ्नो पीडा सुनिदिने त्यो सहरमा कोही थिएन। एउटी छोरी मान्छेलाई कति गाह्रो हुन्छ एक्लो जिन्दगी बिताउन, तर पनि उहाँ सङ्घर्ष गरिरहनु भएको छ। कता कता भित्रबाट मेरो मुखबाट दिदी भन्ने शब्द फुस्कियो। म आफै झस्केँ। आँखाको आँसु पुस्दै सोधेँ, दिदी तपाईँलाई कसैले बोलाउँदैछ? अँ, मेरो पसलमा काम गर्न आएकी बहिनी हो, आज मात्रै गाउँबाट आएकी। बाबुआमा गाउँमा पहिरोले पुरिएर बित्नु भएछ। बिचरीको भाग्य पनि मेरा जस्तै रहेछ। मलाई पनि साथी चाहिने थियो, मलाई सघाउने भनेकी छ, यहीँ बस्ने भनेकी छ। दिदीले त्यो केटीलाई बोलाउनु भयो। उनी मेरो समीपमा आएर बसिन्। कुर्ता सुरुवालमा सजिएकी थिइन्, कुनै मेकअपले नसजिएकी र प्राकृतिक सुन्दरताले भरिएकी। उनलाई म बेहोसीमै भए पनि हेरिरहेँ। त्यो मधुर मुस्कानसहितको गाजुलो आँखाले मलाई कौतूहलता जगाइरहेको थियो। उनको जुनेली अनुहारमा म आकृतिलाई देखिरहेको थिएँ। आकृति मेरो अधुरो प्रेमिका। म मेरा आँखाहरूलाई धिमी गर्दै हेरिरहेको थिएँ। दिदीले मेरो एकोहोरो भङ्ग गर्दै भन्नुभयो, भाइ आज यतै बस्नुहोस्, आज धेरै पिइसक्नु भएको छ, भोलि जानुहोला। मेरी गाउँकी बहिनीले यो सहरमा ढिँडो बनाएकी छ। म हजुरको दिदी जस्तै हो। मैले भाइ मानेपछि मेरो कुरा नकाट्नु है। बरु अरू बेला जस्तो माते पनि म रुम जसरी नै जाने गर्थेँ। ती युवतीलाई देखेपछि टेकिएका पाइलाहरू अघि बढ्न मानिरहेका थिएनन्। भाइको वियोगमा छटपटिएकी भट्टीवाली दिदीको मन दुखाउन चाहिन। त्यहीँ बस्ने निधो गरेँ। भट्टी बन्द भयो। कोठाभित्र हामी तीनजना थियौँ। एक अपरिचित युवतीले बनाएको ढिँडो म खाँदै थिएँ। उनी नाक समाउँदै मेरो रक्सीको गन्धलाई रोक्ने प्रयास गरिरहेकी थिइन्। सायद उनलाई रक्सी मन पर्दैन थियो, तर बाध्यताले उनलाई त्यो परिस्थितिमा ल्याएको थियो। मिठो थियो या नमिठो थियो स्वाद थाहा पाउन सकिनँ, तर धेरै नै खाएछु। म उठ्न नसक्ने अवस्थामा भएको हुँदा दिदी र त्यो केटीले मलाई उठाएर कोठामा लैजाँदा त्यो केटीको स्पर्शमा मैले आकृतिलाई सम्झाउँदै थिएँ। त्यो उडेर आएको सुन केसरी केशले मलाई अतीत झल्काएर मसँगै रहेको आभास दिलाउँदै थियो। त्यो मगमगाउँदो उनको शरीरको बासनाले म मदहोस भएको थिएँ। उनलाई रक्सी पिउने मान्छे मन पर्दैन थियो होला, तर पनि दिदीको सहायताको लागि उसले मलाई समातिरहेकी थिए। मलाई बिस्तारामा सुताएको महसुस गर्दै थिएँ। आँखा झिलमिलिँदै गर्दा उक्त युवती मेरो नजरबाट विलिन हुँदै गएको महसुस गरेको थिएँ। अर्को दिन शनिबार थियो, तर पनि बिहानै उठेँ। रातमा भएको कुरा सम्झिँदै थिएँ। धेरै पिएर होला हल्का टाउको दुखिरहेको थियो। अचानक ढोकामा आवाज आयो। ढोका खोल्न गएँ। त्यही अपरिचित युवती थिइन्। मन्द मुस्कानसहित चिया लिएर दिइन्। केही त थियो उनमा, र त प्रत्युत्तर मैले पनि मुस्कान फर्काएको थिएँ। दिदी पनि केही बेरपछि आएर रातको कुरा भन्नुभयो। जुन कुरा सुनेर माफी माग्दै हिंताबोध भएको कारण लज्जास्पद भइरहेको थियो मलाई। दिदीले हाँसिदिनुभयो। सायद आफ्नै भाइ सम्झेर होला, उहाँले सहजै स्वीकार्नुभयो। ती नवयुवतीले रातमा ढिँडो पकाएर खुवाएको कारण उनका लागि केही उपहार दिन मन लागेको थियो। दिदीलाई मनाएर उपहार दिलाउने बहानामा उनलाई लिएर सपिङ सेन्टर जाने भने दिदीले मलाई विश्वास गरेर उनलाई सुरक्षित साथ लान आग्रह गर्नुभयो, किनकि उनी यो सहरमा नौली थिइन्। सिम्पल कपडा लगाएर हल्का गालामा डिम्पल पर्ने गरी मुस्कुराउँदै उनी दिदीको आग्रहलाई स्वीकार गरेर मेरो साथमा सपिङ गर्न गइन्।
बाटो काट्ने बेलामा उनको हात समाउने समयमा म आकृतिको याद गर्न पुगिरहेको हुन्थेँ। ती नवयुवती मलाई उनको व्यवहारबाट हरेक पल अतीतमा धकेलिरहेकी हुन्थिन्। मैले नाम त सोध्नै बिर्सिएको थिएँ। मैले कुनै धक नमानी सोधेँ, तिम्रो नाम चाहिँ के हो? उनले लजालु पारामा शिर निहुर्याएर भनिन्, साया हो। मैले भने, कति राम्रो नाम। प्रत्युत्तरमा उनले मुस्कानको प्रहार गरिन्, सिधै मुटुमा लाग्यो। बाटो क्रस गरेपछि हामी सिभिल महलमा पुग्यौँ। मनमा अनेकौँ तरङ्गहरू उठिरहेका थिए। उनी कपडा चेन्ज गर्न भित्र पस्दा म बाहिर मोबाइल चलाउँदै आफ्नो अतीत सम्झिन थालेँ। कुनै दिन पहिले पनि म यसै महलमा आएको थिएँ आकृतिसँग। सम्झिरहेको बेलामा त्यही युवती मेरो अगाडि रातो साडी र हिल चप्पलको साथमा खडा भएकी थिइन्। उनी यति सुन्दर देखिएकी थिइन् कि मानौ मेरो अगाडि स्वर्गकी अप्सरा उभिरहेकी थिइन्। छिनेको कम्मर, गाजलु आँखा, हल्का रातो लाली अनि लजाउँदै मेरो सामिप्यमा आउँदा हावाको झोकाले उडाएको उनको केश उनले पछाडितिर सिउरँदै गर्दा अचानक मैले नामले बोलाउन पुगेछु, आकृति। उनले झस्कँदै मलाई सोधिन्, दाई के भयो, किन आत्तिनु भएको? अनि को हो आकृति? म त साया हो। उनले मलाई झस्काउँदै त्यो सपनाबाट बिउजाइदिइन्। त्यहाँ आकृति थिइनन्, थिइन् त केवल साया मात्र। तर कस्तो विडम्बना, त्यो रातो साडीमा मैले उनलाई ठ्याक्कै आकृतिलाई देखेको थिएँ। मैले आकृतिलाई सम्हाल्दै उनलाई भने, ए केही भएको छैन, साह्रै राम्री देखिएको छु, अप्सरा जस्तै। उनले हाँस्दै धन्यवाद भनिन्, तर उनको मुस्कानमा धेरै प्रश्नहरू दौडिएको आभास पाइरहेको थिएँ मैले। सरासर काउन्टरमा गएर पैसा तिरेर हामी दुवैजना त्यहाँबाट निस्क्यौँ। मेरो मानस पटलमा युद्ध भइरहेको थियो, वर्तमान र अतीत बीच। बाटोमा हिँड्दै गर्दा गोजीबाट एक खिल्ली चुरोट निकालेँ, सल्काएँ अनि लामो पफ लिएर आकाशतर्फ फ्याँकिदिएँ। यो सब सायाले मनभरि कुरा खेलाएर हेरिरहेकी थिइन्। उनको मौनता भङ्ग गर्दै मैले सोधेँ, कफी पिउँछौ? उनले हुन्छ भन्ने इसारा आँखाको ढाकामा दिइन्। अनि हामी एक कफी सपमा गयौँ। बाहिर काठमाडौँको धुवाले त्यति प्रदूषित भएको थिएन होला जति मेरो चुरोटको धुवाले सायालाई असर गरिरहेको थियो। उनी आफूतिर आउने धुवाबाट बच्न आफ्नो हातले मुख छोपे जस्तो गर्थिन्। मैले बुझेँ कि उनलाई चुरोट पनि मन पर्दो रहेनछ। मैले आधा चुरोट एक्स्ट्रेमा फ्याँकिदिएँ। उनले मलाई अचानक सोधिन्, हजुरको बारेमा जान्न चाहन्छु, मलाई हजुरको विगतको बारेमा जान्न मन छ। विगत मतलब किन एक्कासी यस्तो कुरा? मैले अचम्म पर्दै सोधेँ। तपाईँ एकदम फरक खालको मान्छे हुनुहुन्छ, कसैसँग पनि घुलमिल नहुने, अनि अहिलेसम्म पनि तपाईँको मुखबाट परिवारको कुरा निस्केको छैन। उनले कपबाट एक चुस्की कफी पिउँदै सोधिन्। उनको प्रश्नले म अवाक भएँ। त्यही प्रश्न भट्टीवाली दिदीले सोद्धा म झर्किएर टारिदिएको मान्छे अहिले म मौन थिएँ। उनको अनुहारमा हजारौँ प्रश्नहरू उठेको कुरा म सजिलै देख्न सक्थेँ। मैले उदेक मान्दै हल्का मुस्कुराउँदै भने, के जान्न चाहन्छौ र, म ठिक छु। उनले भनिन्, को हो आकृति? यति भनिसक्दा आइसकेको कफी मुखमा चुस्की लगाउन नपाउँदै म रोकिएको थिएँ। उनी मबाट उत्तर खोजिरहेकी थिइन्। म आफ्नो अतीत लुकाउन चाहन्थेँ सबैबाट। उनले फेरि भन्न थालिन्, भन्नुहोस् न, भन्नु भएन भने म बोल्दिनँ। मैले आफूलाई सम्हाल्न कफी पिउँदै थिएँ। होसमा भन्न सक्दिनँ, बेहोसिएर सुनाउन चाहन्छु। यो कफीमा कुनै फिलिङ्स आउँदैन। एकछिन पुरै शून्यता छायो। उनी पनि केही बोलिनन् र म पनि। मेरो कुरा उनले बुझिन् होला र फेरि भन्न थालिन्, रक्सी चाहियो? यति भनिसक्दा मैले उनको प्रश्नले भरिएको आँखामा पिलिक्क हेरेको थिएँ। मुन्टो हल्लाएर अँ भन्ने इसारा दिएँ। मैले भने, उतै जाउँ न दिदीकोमा, मलाई त्यहाँ सजिलो लाग्छ, आफ्नो दुःख पोख्ने ठाउँ जस्तै लाग्छ, त्यतै पिउँदै भन्छु मेरो अतीत। उनको अनुहारमा हल्का चमक आएको थियो। प्रश्नले भरिएको त्यो आँखा र मुहारमा आशाको दियो जलेको थियो। उनले भनिन्, ठिक छ, तपाईँको अतीत सुन्नलाई आज म मेरो तर्फबाट ट्रिट दिन्छु। उनी आतुर थिइन् मेरो कालो अतीत सुन्नलाई। थाहा छैन उनी किन जान्न खोज्दैछिन्। म मौन बसेर मुस्कान फिस्स फ्याँकेर हुन्छ भन्ने इसारा दिएँ। कफी पिइसकेर हामी दुवैजना सरासर दिदीको भट्टीतिर लाग्यौँ। खै दिदीको नजिक गएर के काने खुसी गरिन्। दिदीले मलाई एक टक लगाएर हेर्नुभएको थियो। सायाले एकैछिनमा एउटा रेड बोतल लिएर आइन् अनि मेरो टेबल अगाडि बसिन्। आज दिदीले भट्टी पनि छिट्टै बन्द गर्नुभयो। सायद सायाले भनिन् होला कि आज म उनलाई मेरो अतीतको बारेमा भन्दैछु, किनकि दिदीलाई पनि मेरो बारेमा जान्ने इच्छा थियो। एकैछिनमा भट्टी बन्द भयो। मैले एक गिलास स्वाट्टै पारेँ, साथमा दिदी र सायाले पनि। म जिल्ल परेँ। मैले सायालाई सोधेँ, तिमी त पिउँदैनौ नि होइन र? उनले मुस्कुराउँदै भनिन्, आज म पनि बेहोसीमै सुन्ने हो। उनले प्लेटमा रहेको भुटन चपाउन थालिन्। म स्तब्ध भएँ। अब मेरो अतीत सुरु भयो। मैले भने, मेरो जन्म एउटा गाउँमा भएको थियो। म कक्षा 10मा अध्ययनरत थिएँ। बाबा पुलिसमा हुनुहुन्थ्यो, तर द्वन्द्वकालमा भिडन्तमा पर्नुभयो अनि हामी सबैलाई छोडेर जानुभयो। घरमा म र आमा मात्रै थियौँ। बाबुविहीन म। आमाले मलाई निकै दुःख गरेर पढाउनु भयो, बढाउनु भयो। अर्काको घरमा जुठा भाँडा माझेर मलाई लायक बनाउनु भयो। नभन्दै मैले पनि एसएलसीमा सबैभन्दा धेरै अङ्क लिएर गाउँ नै रोशन गरेको थिएँ। सबैभन्दा धेरै खुसी मेरी आमा हुनुभएको थियो। बाबा बितेको दिनदेखि मेरी आमाको आँखामा कहिल्यै आँसु देखेको थिएन। मेरो सफलतामा मैले पहिलो पटक आमाको आँखामा हर्षको आँसु देखेको थिएँ। मैले पनि आमाको दुःखलाई मध्यनजर गर्दै धेरै मिहिनेत गरेको थिएँ। कलेज मेरो गाउँमा थिएन। काठमाडौँ गएर धेरै पढेर ठुलो मान्छे बनोस् भन्ने आमाको सपना थियो। आमालाई छोडेर जाने फिटिक्कै मन थिएन, किनकि उहाँ एक्लै हुनुहुन्थ्यो। तर पनि उहाँको करकापमा म काठमाडौँ पढ्न पनि आएँ। नभन्दै म एक काठमाडौँको कलेजमा वाणिज्य विषय लिएर अध्ययन गर्न थालेँ। बिहानको कलेज थियो मेरो। आफ्नो रुमदेखि अलि पर कफी सपमा काम पाएँ। मैले जागिर गर्न थालेँ। आमाले ज्याला मजदुरी गरेर पैसा पठाइदिनुहुन्थ्यो। त्यही दुःख देख्न नसकेर कफी सपमा काम गर्थेँ। सधैँ म आफ्नो कलेज सकेर कफी सपमा काम गर्न छिरेँ। समय बित्दै थियो। एक दिनको कुरो हो, कसैले मलाई कफीको अर्डर गर्यो। म कफी लिएर गएँ। एक युवती वान पिस ड्रेसमा थिइन्। मैले यसभन्दा पहिले कहिल्यै पनि देखेको थिएन। उनी एकदमै सुन्दर थिइन्। मैले कफी उनी बसेको टेबलमा राखिदिएँ। उनले हेर्दा पनि हेरिनन्। उनले मोबाइलमा गहिरिएर फेसबुकमा हराएकी थिइन्। म उनलाई देखेर हराएको थिएँ। छोटो थाइकट कपाल, रातो लाली अनि कालो गाजलमा सजिएकी उनी अप्सरा जस्तै थिइन्। उनको हाउभाउ ड्रेसले गर्दा उनी धनी घरकी छोरी जस्तै देखिन्थिन्। यतिका लामो काठमाडौँ बसाइमा मैले कसैलाई एकोहोरो हेरिरहेको थिएँ। केही बेरमा उनी पैसा छोडेर गइन्। हरेक दिन ती युवती आउने जाने गर्न थालिन्। त्यो दिनदेखि म आफै उनलाई कफी पुर्याउन जान्थेँ, तर जहिल्यै कफी दिन जाँदा गुड मर्निङ म्याम भन्ने गर्थेँ। सायद उनलाई पनि एउटै आवाज सुनेर होला ख्याल गर्न थालिन्। मेरो गुड मर्निङको आवाज फर्काउन थालेकी थिइन्। लगभग एक महिना बितिसकेको थियो। उनी को हुन् के हुन् थाहा थिएन, तर मैले मनमा नै माया गर्न थालिसकेको थिएँ। कफी सपमा हरेक दिन उनको प्रतीक्षामा बस्ने गर्थेँ। उनी पनि केही मात्रामा फेसबुक छोडेर बोल्न थालेकी थिइन्। उनको आवाजमा जादु थियो, तर मैले उनको नाम कहिल्यै सोधिनँ। मैले मनमा नै सपनाको महल सजाउन थालेको थिएँ। एक दिन सधैँ झैँ कलेज सकेर कफी सप गएँ। उनी पहिले आएर बसिसकेकी थिइन्। मैले टेबलमा दुईवटा कफी देखेँ। लाग्थ्यो उनी कसैलाई कुरिरहेकी थिइन्। मेरो सपनाको महल एकाएक टुक्रियो। मैले सोचेँ सायद उनी आफ्नो बिएफ कुरिरहेकी छिन्। आफैलाई प्रेममा हारेको मान्छे म भित्रतिर छिरेँ। सोचे जस्तो नहुँदो रहेछ।
यस्तै सोध्दै थिएँ, कसैले पछाडिबाट एक्सक्युज मी भनेर बोलायो। मैले पछाडि फर्केर हेरेँ। उनी त्यही थिइन्। मुसुक्क हाँस्दै मलाई बोलाइन्। म नजिक गएँ। उनले बस्न आग्रह गरिन् र भनिन्, म आज हजुरसँगै कफी पिउने। म झस्केँ। सपना वा विपना छुट्याउनै सकिनँ। आफैलाई चिमोटेँ। मलाई दुखेको थियो, त्यो विपना थियो। म धेरै खुसी भएँ। चाहेको मान्छेसँग कफी पिउन पाएको थिएँ। उनले आफै कुरा निकालिन्, बाई the way, म तपाईँलाई नै कुरिरहेकी थिएँ। हरेक दिन सानो कुरा गर्दा गर्दै हजुरसँग मित्रता गाँस्न मन लाग्यो। हजुर अरू छोरा मान्छेभन्दा सरल लाग्यो, असल लाग्यो। हजुरसँग फ्रेन्डसिप गर्न चाहन्छु, अनुमति छ? म उनको आवाजमा डुबेको थिएँ। नसोचेको भइरहेको थियो। म छोरो मान्छे भएर पनि लजाइरहेको थिएँ। अनि मैले हुन्छ भनी मुन्टो हल्लाएँ। उनले सोधिन्, हजुरको नाम? समर्पण छेत्री हो। हजुरको? आकृति श्रेष्ठ। छेउमा बसेकी साया अनि भट्टी भाल्ने दिदी घोरिएका थिए। मेरो अतीत आँखामा केही आँसु, ओठमा हल्का मुस्कान हेरिरहेका थिए, सुनिरहेका थिए। मैले फेरि अर्को प्याक ताने, मासु चपाउँदै भने। हरेक कफीको चुस्कीसँगै म घरिघरि उनलाई हेर्ने गर्थेँ। जब उनी मलाई हेर्थिन्, मैले नजर घुमाउँथेँ। मैले उनका ती नसालु आँखाहरूमा हेर्न सक्दैनथेँ। उफ, घायल बनाउने उनको नजर। मैले सोधेँ, के गर्नुहुन्छ तपाईँ? मलाई तपाईँ नभन, तिमी भन्दा हुन्छ। उनी फेरि हाँस्न थालिन्। म चुप बसेको देखेर उनले भनिन्, म पनि अध्ययनरत छु तपाईँको कलेजमा, अनि एउटै कक्षा कोठामा, अनि एउटै विषय। मैले देखेको छु हजुर अगाडिको बेन्चमा बस्नुहुन्छ। पढन्दासहरूलाई कहाँ फुर्सद हुन्छ र पछाडि फर्केर हेर्ने? उनले मेरो स्वभावमा प्रहार गरेकी थिइन्। हुन त म कलेजमा पहिलो बेन्चमा बसेर होला कहिल्यै पछाडि फर्किनँ। पछाडि बेन्चमा यति राम्रा गुलाबहरू हुँदा रहेछन्, मलाई थाहा थिएन। मैले केही भन्न खोज्दै थिएँ। उनले भनिन्, कफी सकियो, भोलि भेटौँ न है कलेजमा। मैले हुन्छ भने। उनी मयुरको तालमा निस्किँदै थिइन्। उनले लगाएको पर्फ्युमको गन्ध मेरो नाकसम्म छिरेको थियो। मैले अनुभव गर्न भ्याएँ, मैले कल्पना गर्न भ्याएँ। मलाई कसैको हातले समाइरहेको थियो। उनको स्पर्शले एक प्रकारको डर, त्रास, लाज, शरीरको तरङ्ग, धड्कनको चाल सबै बदलिएको थियो। म लगभग अर्धचेत भएको थिएँ। मैले हात समाउनुको कारण सोध्न मन थियो। मरिजाउँ, मेरो मुखबाट आवाज निस्कनै सकेन। मेरो शरीरमा पसिना छुट्न थालेको थियो। उनले मेरो कानमा आफ्नो ओठ जोडेर भनिन्, सुन्नुहोस् न, हजुरको पेन्टको जिप खुल्लै छ। उनी यति भनेर ठुलो हाँसो गुन्जायमान गरेर गइन्। म रातो पिरो भएँ। आफ्नो जिप हेरेँ, साँच्चै रहेछ। हतार हतार जिप लगाएँ। उफ, भोलि कलेजमा उनको अगाडि कसरी मुख देखाउने होला? म लाजले नेतृत्व भएको थिएँ। ड्युटी सकेर रुममा गएँ। दिनको कुरा सम्झेर हाँसेँ अनि सम्झेँ आकृतिलाई, उनको आवाजलाई अनि उनले छर्केको त्यो अत्तरको गन्ध। म सोद्धा सोध्दै निदाएछु। अर्को दिनको कलेज। म हतार हतार उठेर गएँ। कोठादेखि हिँडेर 10 मिनटमा पुगिन्थ्यो। कोठाबाट के अगाडि बढेको थिएँ। मेरो कोठा अगाडि आकृति स्कुटी लिएर पर्खिरहेकी थिइन्। झट्ट हिजो कुरा सम्झेँ। पेन्टको जिप हेरेँ, धन्न लगाएको रहेछु। अनि उनी भएको ठाउँमा जाँदै गर्दा मेरो मनमा ढ्याङ्ग्रो ठोक्न थालिसकेको थियो। थाहा छैन म उनलाई देख्दा किन यति धेरै नर्भस हुन्छु। उनले गुड मर्निङ भनिन्। स्कुटी पछाडि बस्न आग्रह गरिन्। सोध्न मन थियो, मेरो कोठा कसरी थाहा पायौ? म बोल्न सकिनँ। उनको आग्रह नकार्न पनि सकिनँ। म उनको अत्तरमा हराइरहेको थिएँ। स्कुटीमा उनको पछाडिको बसाई, बाटोमा भएका अनगिन्ती खाल्टाहरू घरिघरि उनीसँग ठोक्किन पुग्थेँ। मलाई करेन्ट लागे झैँ हुन्थ्यो। शरीर काँपिरहेको हुन्थ्यो। उनको स्पर्शले म बेहोस थिएँ। मेरो आवाज दबेको थियो। केही बेरमै कलेज पुगियो। उनीसँग सँगै जाँदा सबैले हेरिरहेका थिए। मलाई झन् के चाहियो र? कालो निलो भए। बेसरी लजाइदिएँ। म अगाडि बसेँ, पछि फर्केर हेरेँ, तर आकृतिलाई कतै देखिनँ। भर्खरै सँगै आएको कहाँ गइन्?
भनी कौतूहल जागिरहेको थियो। अर्कोतिरबाट मलाई कसैले चुमोट्यो। मैले मुन्टो फर्काएर हेरेँ। उनी आकृति थिइन्। उनी मेरो ठिक पछाडि बसेकी थिइन्। मेरो मुटु फेरि जोर जोरले धड्किन थाल्यो। त्यो शान्त कोठा मेरो धड्किएको मुटु सबैले सुन्न सक्थे। पसिनाले निधार भरियो। जसोतसो रुमाल निकाले, पसिना पुछेँ। केही बेरको पढाइपछि सर जानुभयो। आकृतिले खाजा खान जाउँ भनी आग्रह गरिन्। थाहा छैन मैले उनको बोली किन नकार्न सक्दिनँ। उनका हरेक बोलीका उत्तर मसँग किन छैनन्? उनी उठेर हिँडिन्। म पनि लुरु लुरु पछि लागेँ। बाहिर क्यान्टिन जाँदै गर्दा उनले मलाई प्रश्न गरिन्, समर्पण, तिम्रो मुटु त्यसरी जोर जोरले किन धड्किन्छ? बिहान स्कुटीमा पनि मैले फिल गरेकी थिएँ अनि क्लासमा पनि। सन्चै त छौ नि? मैले आश्चर्यमा बोलेँ। मेरो पाइला रोकिन पुगे। म पसिनाले भिजेको थिएँ, किनकि उनले सबै थाहा पाइसकेकी थिइन्। अब म के भन्ने? उफ, फेरि मेरो शरीरको रङ बदलिन थालिसकेको थियो। अब म के भनौँ? यो के भइरहेको छ? म आफैलाई थाहा थिएन। म चुप थिएँ। उनले मलाई फर्केर हेरिन्। म पसिनाले गलिरहेको थिएँ। उनले आफ्नो रुमाल निकालिन्। मेरो निधारको पसिना पुछ्न थालिन्। म झन् बेहोसी भएँ। थाहा थिएन। म अनायासै उनका रसिला ओठमा चुम्न पुगेँ। त्यसरी बेहोसिएर उनको ओठपान गर्दै गर्दा मलाई स्वर्गको आनन्द पाएझैँ लागेको थियो। अर्कोतिर पसिनाले निथ्रुक्क भिजेको थिएँ। जोडिएका ओठ हटाएर म उनलाई डर र लाजले हेरिरहेको थिएँ। अब त झापड खाइने भयो। म डराइरहेको थिएँ। उनले हात उठाइन्। म चिम्म गरेँ। दिमाग शून्य भएको थियो। कानले सुन्न छोडिसकेको थिएँ। बस धड्कनले आवाज मात्र गुन्जाइरहेको थियो। अचानक मेरो ओठमा तातो तातो अनि न्यानो न्यानो चिज सलबडाउन थाल्यो। आँखा खोलेर हेरेँ। आकृति मेरो ओठमा ओठ जोडेर रसपान गरिरहेकी थिइन्। जे हुँदै थियो अचानक हुँदै थियो। आकृतिले आफ्नो ओठ छुटाउँदै भनिन्, I love you समर्पण। उफ, म खुसीले रमाइरहेको थिएँ। मैले भन्नुपर्ने कुरो उनले भनिरहेकी थिइन्। म खुसी हुँदै भने, I love you so much Aakriti, म पनि तिमीलाई धेरै माया गर्छु। यति भनेर फेरि ओठ चुम्न थालेको थिएँ, तर मेरो कानमा आवाज गुन्जियो, छोड छोड समर्पण छोड। अचानक मेरो होस तब आयो जब गालामा चड्कन पर्यो। झलास्स भएर हेर्दा थाहा भयो कि म आकृति भनेर अतीत भन्दा भन्दै सायालाई पो किस गर्न पुगेको रहेछु। दिदीले छुट्याउन खोज्दै हुनुहुन्थ्यो। सायाको ओठमा लिपस्टिक लतपतिएको थियो। रिसले आँखा ठुला ठुला बनाएकी थिइन्। जे हुनुपर्ने थियो भइसकेको थियो। म बेहोसीमै भए पनि झापड खाएपछि होसमा आएको थिएँ। सायालाई सरी भने। अचानक वर्षा आयो। मलाई झरीमा रुँद्न मन लाग्यो। सकि नसकी उठेर ढोका खोलेर बाहिर निस्केँ अनि झरीसँगै रोएँ, कराएँ अनि चिच्याएँ। त्यो ठुलो झरीले मेरो आवाज दबाइरहेको थियो। म चिच्याइरहेको थिएँ, आकृति भन्दै। त्यो रातमा विलिन भएको थियो मेरो आवाज। पानी चाहिँ बगिरहेका थिए मेरा आँसुहरू। म त्यहीँ लड्न पुगेछु। बिहान जब होसमा आएँ, म बेडमा लडिरहेको थिएँ। शरीरमा कपडा थिएन। मेरो अगाडि साया थिइन्। मलाई टुलु टुलु हेरिरहेकी थिइन्। रातमा भएको कुरा सम्झेँ। चुम्बनको याद आयो। डर लागिरहेको थियो, तर पनि थाहा नभएझैँ गरी भने, के भएको थियो राति? मलाई केही पनि थाहा छैन। मेरो कपडा कसले खोलिदियो? मैले आफ्नो रातको कुरा बिर्से झैँ गरी सोधेको थिएँ। सायाले आँखा तर्दै भनिन्, धेरै याद नभए जस्तो नगर्नुहोस्। अनि यो कपडा मैले खोलिदिएको। खुब राति पानीमा भिजेर के नाटक गरे? मैले याद नभए गरी भने, साँच्चै हो, म पिएपछि बेहोसी नै हुन्छु, कसम। मैले झुटो कसम खाएको थिएँ। अनि उनी अचम्मित हुँदै भन्न थालिन्, साँच्चै हजुर हिजो के गर्नुभएको थियो थाहा छैन र? मैले थाहा नभएको भनी टाउको हल्लाएँ। उनी केही बुझेझैँ गरेर चुप भएर बसिन्। केही बोल्न खोज्दै थिइन्, तर मैले उनी बोल्नुभन्दा अघि, ल आज त आइतबार, जागिर जानुपर्छ, लौ 8 बजिसकेछ, कोठामा पुगेर कपडा चेन्ज गर्नुपर्छ, अफिस पुग्नुपर्छ। उनलाई बाहिर जान इसारा गरेँ। कपडा लगाएँ। रातमा उनले खोलेको कपडा म लाजले भुतुक्क भएँ। दिदीसँग बिदा मागेँ। सायाको भावुक अनुहार हेरेँ। बिदाईको हात हल्लाउँदै म निस्केँ।
केही पर पुगेको थिएँ। पछाडिबाट आवाज आयो, समर्पण, बाँकी कथा कहिले भन्नुहुन्छ? सायाले आशाका नजरले मलाई सोधिरहेकी थिइन्। मैले भोलि भन्दै कोठातिर गएँ। कोठामा पुगेँ, कपडा चेन्ज गरेँ। काठमाडौँको धुलो खाँदै म अफिस पुगेँ। आज म खुसी थिएँ। केही अतीतको पल सम्झेर रमाएको थिएँ, केही सायासँगको चुम्बनले। मुसु मुसु एक्लै हाँस्दै थिएँ। सायासँग भेटेपछि मनमा फरकपन आएको थियो। फोनमा घन्टी बज्यो। नयाँ नम्बरबाट आएको रहेछ। मैले उठाएँ। उताबाट मधुर आवाजमा आयो, म साया। सायाको आवाज सुनेर म भित्र गुलाबका फुल फुल्न थालिसकेका थिए। हावाहुरीले नाङ्गिएको रुखमा वसन्त ऋतु आएझैँ मनमा पालुवा पलाएका थिए। मैले आफूलाई सम्हाल्दै भने, मेरो नम्बर कसरी पायो? उनले मुस्कुराउँदै भनिन्, हजुर राति बेहोसी हुनुहुन्थ्यो, त्यसै बेला लिएँ। किन मन परेन र मेरो कल आएकोमा? उनले नखरा पारिन्। होइन, किन फोन गरेकी अचानक? उनले फिस्सा हाँस्दै भनिन्, याद आयो। यति भनेर फोन काटियो। उनको आवाजले मेरो मायाको टुसा पलाएको महसुस गरेँ। सायद यो सबै त्यो रातको किसले त होइन, मैले सोच्न थालेँ। त्यसै बेला फोनमा म्यासेज आयो। लेखिएको थियो, हजुरमा जादु छ, हजुरको आवाज र व्यवहारले हर केटीलाई नजिक ल्याउँछ, त्यसमध्ये म पनि एक हुँ। म मुसुक्क हाँसेँ। भित्ताको घडीले जागिर सकिएको सङ्केत गर्दै थियो। सबै काम सकेर म निस्किएँ। अफिसबाट बाहिर निस्केर चुरोट सल्काउँदै गर्दा कसैले खोसेर फ्याँकिदियो। यसो हेरेँ, साया थिइन्। उनी भन्दै थिइन्, आजबाट पिउने होइन, सम्झेँ आकृतिलाई। उनी पनि मैले चुरोट पिएको पटक्कै मन पर्दैन थियो। म मुसुक्क हाँसेँ। उनले भनिन्, किन हाँसेको? मैले केही भनेर? मैले केही भनेर टारेँ। उनी त्यहाँ आउनुको कारण सोधेँ। उनी मलाई लिन आएकी रे। उनी मुसुक्क हाँस्दै भनिन्। त्यहाँबाट दुवैजना जिस्कँदै गर्दा अचानक पानी पर्यो। हामी यताउता हेऱ्यौँ, केही थिएन ओत लाग्ने। पर घुम्ती देखियो, त्यो पनि बन्द थियो। हामी त्यहाँ पुग्यौँ, ओत लाग्यौँ। पानी झन् जोडले पर्यो। चहलपहल पनि पातल्दै थियो। सायाको आँखाको गाजल लतपतिएको थियो। एक अर्काको नजर जुधिरहेका थिए। दुवैजनाका ओठहरू काँपिरहेका थिए। नजिकताका पाइलाहरू बढ्दै थिए। त्यो चिसो मौसम, धड्कन बढिरहेको थियो। बिस्तारै दुवैजनाका आँखाहरू हेराहेर गर्दै थिए, चिम्लदै थिए, ओठ जोड्न लालाहित हुँदै थिए। हाम्रो ओठ जोडिने मात्र के खोजेको थियो। छेउमा आएर एउटा टेम्पो चालक चिच्यायो, ओ दाइ, जाने हो? धत्तेरिका, यो टेम्पो पनि यति बेला नै आउनु परेको। जोडिन लागेको ओठ म झस्केँ। उनको अनुहारबाट आफ्नो अनुहार टाढा लगेँ। साया पनि आफूलाई सम्हालिन्। आफ्नो लाज लुकाउन खोज्दै थिइन्। उनले आफ्नो सुनकेसरी कपाल पछाडि सिमलिन्। अँध्यारो बढ्दै गयो। हामीलाई बाध्यता थियो। हामी पानीमा रुच्दै टेम्पोतिर बढ्यौँ। हामी एउटै सिटमा बसेका थियौँ। बाहिर चिसो बढिरहेको थियो, भित्र तन र मन तातिरहेको थियो। सायाले त्यो चिसो हातले समाउँदा मलाई करेन्ट लागे झैँ भएको थियो। त्यो पानीले भिजेको भन्दा बढी म सायाको स्पर्शले भिजेको थिएँ। उनी मेरो हात समाएर आफूलाई सुरक्षित ठानिरहेकी थिइन्। एक अर्कालाई हेर्दा हेर्दै गन्तव्य आएको पत्तै भएन। टेम्पो रोकेपछि मात्र याद भयो। टेम्पोको भाडा तिरेँ। पानी रोकिने कुनै छाँट थिएन। हामी अगाडि बढ्दै गयौँ। चुपचाप हिँड्दै थियौँ, सायद त्यही अघिको याद सम्झँदै। हल्का रात छिप्पिँदै थियो। भट्टीबाल्नी दिदीको घर पुग्न अझै 100 मिटर जति बाँकी थियो। अचानक बिजुली कड्कियो। साया डराइन्। उनले मलाई च्याप्प अँगालोमा हालिन्। उनी कराइन्, समर्पण। मैले त्यो चिसो मौसममा आफूलाई न्यानो अनुभव गरेको थिएँ। उनले मलाई अठ्याइरहेकी थिइन्। मैले उनको चिउडोमा समाएँ, माथि उठाएँ अनि उनको अनुहार हेरेँ। उनी आँखा चिम्म गरिरहेकी थिइन्। उनका रसिला ओठहरू काँपिरहेका थिए। मैले होस गुमाएँ। उनको त्यो लतपतिएको गाजल, ती कोमल ओठ, मैले बिस्तारै आफ्नो ओठ लगेँ।
उनका ओठसम्म स्पर्श गरेँ। जवानीको तरङ्गलाई सम्हाल्दा सम्हाल्दै हामी बैसमा पोखिएका थियौँ। उफ, एकदमै प्यासी ती ओठहरू, एकदमै न्यानो महसुस भयो। दुवैजना सारा संसार भुलेर चुम्बनमा व्यस्त थियौँ। कुनै दिन मैले आकृतिलाई पनि वर्षामा चुमेको थिएँ। फेरि पनि बिजुली कड्कियो। म होसमा आएँ, किनकि उनी आकृति थिइनन्, साया थिइन्। म अतीतमा डुबेर सायालाई चुमिरहेको थिएँ। सम्हाले आफूलाई जसोतसो। उनी पनि सम्हालिन थालिन्। भिजेको शरीर लिएर दुवैजना मौन भएर हामी दिदीको भट्टीमा पस्यौँ। साया कपडा चेन्ज गर्न भित्र पसिन्। म एउटा टेबलमा बसेँ। पानी परिरहेर होला, खासै मान्छे पनि थिएनन्। मैले भोड्का र सुकुटी मगाएँ। कपडा चेन्ज गरेर सायाले पुछ्नका लागि मलाई टवेल लिएर दिइन्। उनी दिदीलाई सघाउन थालिन्। केही बेरमा उनले नै मलाई भोड्का र सुकुटी लिएर आइन्, टेबलमा राखिन्। मैले चुरोट खै भनेर सोधेँ। उनले छैन भन्ने जवाफ दिइन्। उनी रिसाएको अभिनय गर्दै थिइन्। उनको क्रियाकलाप मलाई मन परिरहेको थियो। म मुस्कुराएँ। पानी बिना एक गिलास स्वाट्टै पारेँ। मुखमा सुकुटी चबाउन थाले। रात बित्दै थियो। मान्छे पातलिँदै गइरहेका थिए। सबै मान्छे भट्टीबाट बाहिर निस्किसकेका थिए। दिदी र साया मेरो टेबल अगाडि आएर बसेका थिए। दिदीले भन्नुभयो, भाइ हिजोको प्रेम कथा निरन्तरता दिनु पर्यो, साह्रै सुन्न मन छ। त्यसपछि के भयो होला, हामी सुन्न चाहन्छौँ। साया चुप थिइन्। सायद अघि भएको घटनामा कतै हराएकी थिइन्। मैले सुकुटी चपाउँदै भने, सुन्नुहुन्छ त मेरो कथा? फेरि एक गिलास स्वाट्टै पारे, कथा भन्न थाले। एउटा मिठो पल थियो। हामी दुवैजना कक्षा बङ्क गरेर घुम्न गएका थियौँ। उनको स्कुटी थियो, उनी ड्राइभर, म खलासी। म पछाडि बस्थेँ। उनको स्पर्शको मजा लुटिरहेको हुन्थेँ। एकैछिनमा हामी काठमाडौँ सिटी महल पुग्यौँ। उनले मेरो लागि एउटा सुट किनेर उपहार दिइन्। मलाई पनि दिनु थियो उपहार। उनका लागि साडी किनेर उनलाई हेर्ने मन थियो, तर उनले कहिल्यै साडी नलगाएको भनेपछि म झोक्रिएको थिएँ। तर मेरो लागि भए पनि उनले लगाउने कुरा गरिन्। मैले साडी रोजेर दिएँ। उनी साडी लिएर ट्रायल रुममा छिरिन्। मैले उनलाई कुरिरहेको थिएँ। केही बेरपछि उनी साडी लगाएर मेरो अगाडि आएकी थिइन्। आहा, कति राम्री। मैले पहिलोपटक उनलाई साडीमा देखेको थिएँ। नारीलाई साडीमा राम्रो देखिन्छ भन्थे, हो रहेछ। उनी मेरो छेउ आउँदै मलाई भनिन्, कस्तो देखियो? मैले उनको नजिकै गएर भने, स्वर्गकी अप्सरा जस्तै, तर एउटा कुराको कमी छ। उनले भनिन्, के कुरा? मैले मुस्कुराउँदै भने, तिम्रो सिउँदो खाली छ, यी हातले सिन्दुर भरेको भए कस्तो हुन्थ्यो? उनी लजाएकी थिइन्, रातो स्याउ जस्तै। उनले भनिन्, रङ्गाउनुहोस् न त सधैँका लागि। मैले भने, साँच्ची हो? उनले भनिन्, साँच्चै त हो नि। उनी पनि हार्न चाहेनन्, म झन् के हार्थेँ। हामी पशुपति गयौँ विवाह गर्न, उनको खाली सिउँदो रङ्गाउन। मजाक मजाकमा हामी दुई होमा हो मिलाइरहेका थियौँ। फेरि पनि विश्वास नगरेर मैले सोधेँ, साँच्ची लगाइदिउँ सिन्दुर? उनले भनिन्, लगाइदिनुहोस् न, म तयार छु। जे हुँदै थियो सबै अचानक हुँदै थियो। हामी दुवैजना खुसी भयौँ। हामीले पुजारीलाई बोलायौँ, विवाह गर्न आएको भनी भन्यौँ। विवाहको लागि गर्नुपर्ने सम्पूर्ण काम गरिदिन अनुरोध गऱ्यौँ। पुजारी मन्त्र पढ्न थाले। सिन्दुर लगाइदिनुहोस् मात्र भनेका थिए। मैले सिन्दुर उनको सिउँदोमा लग्दै थिएँ। हामीले भगवान साक्षी राखेर विवाह गर्दै थियौँ। उनको सिउँदोमा मैले सिन्दुर हाल्दै गर्दा उनको फोन आयो। उनले फोन उठाइन्। उनी आत्तिन थालिन्। मैले भने, के भयो? तर उनले केही भनिनन्। उनी सबथोक छोडेर मण्डपबाट दौडिहालिन्। मैले केही सोच्न सकिनँ, के भयो, किन भयो यो सबथोक? वरिपरिका मान्छेहरू मलाई हेरिरहेका थिए। म एउटा हाँसोको पात्र बनिरहेको थिएँ, कतै फिल्मको सुटिङ गरे जस्तो। एक पलमै सबै सपनाहरू टुक्रे जस्तो लाग्यो। कुनै एउटा खेल चाहिँ भइरहेको थियो। मैले आकृतिलाई फोन गरेँ, तर फोन स्विच अफ थियो।
म जिन्दगीदेखि हारिसकेको थिएँ। म अन्धाधुन्द हिँड्न थालेँ। अघि मन्दिर जाँदा एउटा रक्सीको पसल देखेको थिएँ। मैले आफूलाई सम्हाल्न सकिनँ। म त्यही पसलमा गएँ। कहिल्यै रक्सी पिएको थिएन। वेटरलाई भने हुस्की मगाएँ। फिल्ममा देखेको थिएँ मायामा धोका पाएपछि कस्तो हुन्छ भनेर, तर आज म आफै त्यसको उदाहरण बनिरहेको थिएँ। अरू केही सोच्न सकिनँ। एक प्याक स्वाट्टै पारेँ। घाँटी पोल्न थाल्यो, तर त्यो पीडा मेरो मसँग भएको छलभन्दा कमै थियो। फेरि पनि चुरोट मगाएँ। त्यसभन्दा अघि म चुरोट पनि लिएको थिएन। चुरोट सल्काएँ। सकि नसकी मैले धुवा तानेर फ्याँकेँ। मलाई खोकी लाग्न थाल्यो। म देवदास बनेको थिएँ कसैको धोकारूपी मायामा। उनलाई कसले फोन गर्यो होला र उनी सबथोक छोडेर गइन्। धोका नै दिनु थियो त किन यहाँ मण्डपसम्म पुगिन्? मैले केही सोच्न सकिरहेको थिइनँ। म जसो तसो ट्याक्सीमा चढेँ। कोठामा पुगेँ। म जिन्दगीमा पहिलोचोटि रुँदै थिएँ। म अतीत सुनाउँदा रुन पुगेछु। मेरो छेउमा बसेकी दिदी र सायाका पनि आँखा रसाएका थिए। म मातेर रोएको थिएँ, तर त्यहाँ कसैको माया लुकेको थियो। मेरो आँसु देख्न नसकेर सायाले मेरो आँसु पुछिरहेकी थिइन्। वर्षा पनि रोकिएको थिएन। म लोग्ने मान्छे कोही आइमाईको अगाडि थिएँ, तर पनि रोइरहेको थिएँ। मलाई लाज लागिरहेको थियो। त्यसैमा म कोठामा जाने मुड बनाइरहेको थिएँ। दिदी र सायाले मलाई रोकिरहेका थिए। दिदीले भन्नुभयो, आफूलाई सम्हाल भाइ, आखिर त्यसपछि के भयो? के तिमीले बुझ्न चाहेनौ आकृतिलाई के भएको रहेछ? प्लिज भन भाइ, आकृतिलाई के भएको रहेछ? आफूलाई सम्हालेर भन। दिदी मलाई कर गर्दै हुनुहुन्थ्यो। मेरा आँखा राता राता भएका थिए, किनकि मैले धेरै रक्सी पिएको थिएँ। तर पनि मैले आफूलाई सम्हाल्दै थिएँ, कथा भन्दै थिएँ। मायामा धोका पाएकाहरूले हात काटेका हुन्छन् भन्ने सुनेको थिएँ। मैले पनि दाढी काट्ने ब्लेड निकालेँ। काँक्रो चिरेझैँ आफ्ना हातहरू चिर्न थालेँ। पीडा झन् असह्य भएर आयो। आफूलाई सम्हाल्न सकिरहेको थिएन। म रोइरहेको थिएँ। बाँच्न त मन फिटिक्कै थिएन। हातबाट रगत बगिरहेको थियो। अचानक मोबाइलमा घन्टी बज्यो। आमाले गाउँबाट गर्नुभएको रहेछ। मैले कसैको मायामा आमालाई पनि भुल्न पुगेको रहेछु। मेरो जन्मदिने आमा, जसको सहारा केवल म मात्रै थिएँ। आँसु पुछेँ। काटेको ठाउँमा कपडाले बेरेँ। यति राति आमाले किन फोन गर्नुभएछ? म झस्केँ। मैले सकि नसकी फोन उठाएँ, किनकि म पिएर लट्ठ भएको थिएँ। मैले भने, आमा यति राति किन फोन गर्नुभएको? आमाले उताबाट भन्नुभयो, साह्रै नराम्रो सपना देखेको थिएँ। त मसँग टाढिँदैछस्, फोन पनि गर्दैनस्। एक निद निदाएर बिउजेर फोन गरेको। सन्चै छस् छोरा? केही त छैन नि मेरो छोरालाई? म अझै तडपिएँ। छोराछोरीलाई केही हुँदा आमालाई पहिले नै महसुस हुन्छ भन्ने सुनेको थिएँ। साँच्चै रहेछ। मैले त्यस दिन थाहा पाएको थिएँ। एउटा केटीको लागि झन्डै मैले देहत्याग गर्दै थिएँ। मेरी आमाको सहारा मेटाउँदै थिएँ। धन्न आमाको ममताले याद दिलायो, म कसैको सहारा हुँ, म मर्नुहुन्न, कसैको लागि म बाँच्नुपर्छ। आमालाई भने, केही भएको छैन, म ठिक छु, भोलि कल गर्छु। मैले फोन राखेँ। मैले अठोट गरेँ, म मर्नुहुन्न, कसैको सहाराका लागि बाँच्नुपर्छ। मेरो एउटा लक्ष्य थियो। मैले लक्ष्यलाई ध्यान दिनुपर्छ। अब जिन्दगीमा केही गरेर देखाउनुपर्छ। सङ्कल्प गरेर अनि निदाएँ। बिहान उठेँ, कलेज पनि जान सकिनँ। आकृतिलाई फोन गरेँ, तर फोन स्विच अफ थियो। लेमन टी बनाएँ। चिया लिएपछि टाउको दुख्न कम भएको थियो। खाना खाएँ। पार्ट टाइम काम गर्न अफिसतिर गएँ। मैले यताउता हेरेँ, त्यहाँ कतै पनि आकृतिलाई देखिनँ। उनी हराएकी थिइन्, जसरी जुन हराउँछ कालो बादललाई छेकेपछि। दिन निकै एक्लो लाग्यो। कसैको कमी महसुस भइरहेको थियो। दिन बित्यो। म कोठामा फर्केँ। खाना पनि मन लागेन। आकृतिसँग बिताएको पल सम्झँदै कतिखेर निदाए थाहै पाइनँ। भोलिपल्ट उठेर कलेज गएँ। आकृति आएकी थिएनन्। धेरै दिन बितिसकेको थियो। न कलेज आएकी थिइन् न त कफी सपमै। दिन बित्दै गएको थियो। आकृति मेरो दिमागबाट जान सकेकी थिएनन्। कलेजका दिनहरू सकिँदै थिए। 2 वर्ष बितिसकेको थियो। मैले पनि ब्याङ्कमा असिस्टेन्ट म्यानेजरको जागिर पाएको थिएँ। आमालाई सहरमै बोलाएँ, सँगै राखेँ। बुढी आमा दमको बिरामी हुनुहुन्थ्यो। एक दिन आमा साह्रै बिरामी परेको हुँदा आमालाई लिएर हस्पिटल गएँ। आमा अझै पनि मेरो साह्रै चिन्ता गरिरहनुहुन्थ्यो। आमाका लागि छोराछोरी जति ठुलो भए पनि सानै लाग्दो रहेछ। त्यो रात आमासँग हस्पिटलमै बिताएँ। भोलिपल्ट आमाको चेकअप सकियो। आमालाई लिएर फर्कँदै थिएँ। एउटा बेडमा जे देखेँ मेरा पाइलाहरू अगाडि बढ्न सकेनन्। उनी बेडमा सुतिरहेकी थिइन्। 2 साल बितिसकेको थियो। मैले माया गर्ने मान्छेलाई सहजै चिन्न सक्थेँ। उनी मेरी आकृति थिइन्। मेरा गोडा गलेर आए। आउँदै गरेको डाक्टरलाई सोधेँ, उनी को हो भनेर। उहाँले भन्नुभयो, 2 साल अगाडि स्कुटीमा आउँदै गर्दा पछाडिबाट टिप्परले हानेर एक्सिडेन्ट भएको, अहिले कोमामा छिन्। उनको नाम चाहिँ आकृति हो। मेरो आँखाबाट आँसु अनायासै खस्न थाले। मैले 2 वर्षदेखि आकृतिलाई गरेको घृणा सम्झेँ। आमाले पर बसेर हेरिरहनु भएको थियो। म साँच्चीकै रोएछु। मेरो रुवाईसँगै दिदी र साया पनि भक्कानो छोडेर रोइरहेका थिए। मैले भन्दै गएँ। मैले आमालाई घर लगेर छोडेँ। फेरि हस्पिटल आएँ। आकृतिको बेड नजिकै गएँ। मैले एकहोरो मेरी आकृतिलाई हेरिरहेको थिएँ। आफूलाई मन परेको मान्छेलाई यस्तो अवस्थामा देख्दा मैले मन थाम्न सकिरहेको थिएन। उनी धोकेबाज थिएनन्। आफैलाई ग्लानी भइरहेको थियो। कसले भन्छ छोरा मान्छे भएर रुनु हुँदैन भनेर? नरुने मान्छे मात्रै मर्दको छोरो हुन्छ र? म आज रोएको थिएँ। मायाले कस्ता कस्ता मैहु भन्नेलाई पनि रुवाउँदो रहेछ। मलाई लाज शरम केही पनि लागेको थिएन, किनकि आफूले माया गरेको मान्छेलाई दुःख पर्दा जो कोही छोरा मान्छे पनि रुँदो रहेछ। उनको हातलाई बिस्तारै स्पर्श गरेँ। 2 वर्ष अगाडिको त्यो झड्का महसुस गरेको थिएँ मैले, तर अगाडिको धड्कनमा माया पाउनका लागि थियो। तर अहिले धड्कन वर्षौँपछि भेट्दाको थियो, उनलाई फेरि पाउनका लागि थियो। उनको जीवन जीवन्त होस् भनी दुवा गरिरहेको थियो मेरो मन। उनी 2 वर्षदेखि बेडमा सुतिरहेकी थिइन्, केवल मेरो प्रतीक्षामा। उनको कोमल हातलाई लिएर आफ्नो मुहारमा लगेँ। धेरै रोएँ। बिचरी आकृति चिर निद्रामा छिन्, केवल मेरै प्रतीक्षामा। मनले भन्दै थियो, आकृति अब उठ, म आइसकेँ। तिम्रो सिउँदोमा भर्ने भनेको सिन्दुर मसँग अझै छ, मैले सँगालेर राखेको छु। सायद मृत्युले पनि हाम्रो प्रेमलाई छुन सकेन र उनलाई लग्न सकेन। मृत्युले सक्यो त उनको जीवनलाई जिउँदो लास बनाउन। त्यो गहिरो निद्रामा मलाई कति सम्झिरहेकी होलिन् मेरी आकृतिले, कति रोइरहे होलिन् मलाई पाउनका लागि। मेरो रुवाईले कोठा गुन्जायमान भइरहेको थियो। कसैले पछाडिबाट कोट्यायो। मैले आँखाको आँसु पुस्दै हेरेँ। एक अधवैँसे महिला मेरो पछाडि खडा थिइन्। उनले अचम्म मान्दै मलाई सोधिन्, को हो बाबु तिमी? किन मेरी छोरीको हात समाएर रोएको? उनको प्रश्नले म सहजै चिन्न सक्थेँ। उनी पक्कै आकृतिकी आमा थिइन्। मैले भने, ए नमस्ते आमा, म आकृतिको साथी, हामी सँगै कलेजमा पढ्थ्यौँ। 2 वर्षपछि मैले उनलाई यो अवस्थामा देखेँ। मैले मन थाम्न सकिनँ अनि रोएँ। उनले भनिन्, बाबु समर्पण हो? उनको प्रश्नले म अचम्मित भएँ। मैले सोधेँ, आमा म समर्पण हो भनेर कसरी थाहा पाउनुभयो? मेरो प्रश्न सुनेर आमाले फिक्का हाँसोले भनिन्, आकृतिले तिम्रो नाम नगरेको कुनै दिन हुँदैन थियो। समर्पण यस्तो उस्तो भन्दै एक एक कुरो घरमा लिएर आउने गर्थे। म उसको साथी जस्तो थिएँ। तिम्रो कुरा गरेर ऊ कहिल्यै थाक्दैन थिए। उसले मसँग कुनै कुरा पनि लुकाउन सक्दैन थिए। तिमीलाई साह्रै माया गर्थे बाबु। आमाका कुरा सुनेर म झनै रोएँ। उनले मलाई यति धेरै माया गरेकी रहेछिन्। मैले चाहिँ धोकेबाजको संज्ञा दिएको थिएँ। आफूप्रति घृणा पलाएर आयो। आमाले फेरि भनिन्, बाबु उसले तिमीलाई धेरै माया गर्थे, तर उनले भन्दा भन्दै रोकिन्। मैले जान्न चाहेँ, तर के आमा? मैले उत्सुक हुँदै सोधेँ। उनले आँखाभरि आँसु पारेर भनिन्, तिमीहरूको माया आकृतिको बुवालाई मन परेको थिएन। धनी र गरिब अनि इज्जत र मान मर्यादाका कुरामा उहाँ अडिग हुनुहुन्थ्यो। एक्लै छोरी थिए, त्यही भएर छोरीको विवाह एक खानदानी केटासँग गराउने अडिगमा हुनुहुन्थ्यो। यही कुरामा हरेक दिन बाउछोरीको झगडा भइरहन्थ्यो। तर आकृति जुनसुकै झगडा गरे पनि आफ्नो पीडा कसैलाई खोल्दैनथे। सायद त्यही भएर कसैले पनि उसको पीडा देख्न सक्दैन थियो। म पनि सम्झाउने गर्थेँ उसको बुवालाई, एक्लै छोरी हो, उसैको खुसी हेरौँ।
तर उहाँले उल्टै मलाई गाली गर्नुहुन्थ्यो। म बिचरी दुवैको बिचमा परेकी थिएँ। एकातिर श्रीमान, अर्कोतिर छोरी, दुवैजनाको कुरा मैले नै सुन्नुपर्ने थियो। सदा चाहिँ बाउछोरीको झगडा परेको थियो। आकृतिले त्यो दिन म आजै समर्पणसँग बिहे गर्छु भन्दै रिसाएर गएकी थिए। मैले रोक्न खोजिरहेकी थिएँ। ऊ फन्किएर कलेज गएकी थिए। मलाई लाग्यो यसै रिसाएर गएकी छे, तर उसको बुवालाई उसको निर्णयमा शङ्का थिएन। धेरै रिसको कारणले उहाँको ब्लड प्रेसर हाई भएछ, उहाँलाई हार्ट अट्याक भयो। आमा सुनाउँदा सुनाउँदै रोइन्। मलाई बल्ल थाहा भयो त्यो दिन किन त्यति सहजै बिहे गर्न मानेकी रहेछिन्। म बल्ल 2 सालपछि बुझ्दै थिएँ। आमाको आँसु पुछ्दै भने, आमा त्यसपछि के भयो? मैले जान्न चाहन्छु, प्लिज। मैले आशाको नजरले हेरेर उहाँलाई बिन्ती गरेको थिएँ। आमाले भन्दै गरिन्, आकृतिको बाबालाई गाह्रो भएपछि मैले केही सोच्न सकिनँ। हतार हतारमा एम्बुलेन्सलाई बोलाएँ। बाटोमा लैजाँदै गर्दा उहाँले छोरीसँग बोल्ने भन्नुभयो। मैले हतार हतारमा फोन लगाएँ। नभन्दै केही घन्टीपछि फोन उठ्यो। मैले रुँदै भने, छोरी तिम्रो बाबालाई हार्ट एट्याक आएको छ, हामी हस्पिटल जाँदैछौँ, तिमीसँग बुवाले कुरा गर्ने रे। यति भनेर मैले फोन उसको बाबालाई थमाइदिएँ। उहाँले छोरी छोरी भन्दै हुनुहुन्थ्यो, तर उताबाट फोन काटियो। केही बेरपछि उहाँले प्राण त्याग्नुभयो। त्यसपछि मेरो सुहागले संसार छोडेर जानुभयो। यो धनी र गरिबको लडाइँमा कसले के पायो? छोरी अर्धमृत भएकी छ र उहाँले संसार छोडेर जानुभयो। आखिर बाबु छोरीको लडाइँमा कसलाई चोट लाग्यो? बिचरी मै त रहेछु। सबैको हार स्वीकार गर्नुपर्ने। म कसको जितमा खुसी बन्न सक्थेँ र? एकातिर श्रीमान सिउँदोको सिन्दुर हुनुहुन्थ्यो भने अर्कोतिर आफ्नै रगत थियो। यहाँ घमण्डका कारण आफ्नै रगत रगत बिचमा भिडेन्त भयो, तर सबैको हार मैले स्वीकार्न बाध्य छु। मैले बल्ल बुझेँ त्यस दिन आकृति मलाई भुलेर हतारिएर नबोली दौडिएकी रहेछिन्। आमाले फेरि भनिन्, साह्रै अभागी रहेछु बाबु म। छोरीको कारण उसको बाबा बित्नुभयो, तर हार एउटी श्रीमतीको भएको थियो। न त एउटा श्रीमतीको भूमिका निभाउन सके, न त एउटी असल आमाको। माफी नदिने निष्कर्षमा पुगेकी थिएँ आकृतिलाई। तर श्रीमान बितेको केही क्षणमै प्रहरीको फोन आयो, तपाईँको छोरी एक्सिडेन्ट भएको छ भनेर। यो सुन्नासाथ म बेहोस भएछु। होसमा आउँदा म मुखबाट छोरी र श्रीमानको पीडाका शब्दहरू मात्र निस्किएका थिए। कसको जित भएको थियो मायाको खेलमा थाहा थिएन। हार त मेरै हुँदै थियो बाबु। आकृतिलाई त उसको बाबा बितेको कुरा थाहै छैन। कसको लागि मेरा आँसुहरू बगिरहेका थिए थाहा थिएन। एकातिर श्रीमान, अर्कोतिर छोरी, यी दिनहरू कसरी बिते थाहै छैन। छोरीको होस आउला कि फेरि कहिल्यै उठेर मम्मी भन्ने भन्ने प्रतीक्षामा छु। उनी अझ रुन थालिन्। म भुइँमा थचक्क बसेँ। परिवार र मायाको बिचमा युद्ध कसको जित भयो र कसको हार भयो? म निरुत्तर थिएँ। म बोल्न सकिनँ। छेउमा बसेका साया र भट्टीवाल्ने दिदी हेरिरहेका थिए। दिदी मन थाम्न नसकेर कोठामा पसेर रुन थाल्नुभयो। सायाले मलाई सान्त्वना दिन खोजिरहेकी थिइन्। त्यो रात सबैको आँखामा आँसु थियो। दिदीभाइ र परिवार सम्झेर मेरो अतीत आफ्नो परिवारसँग जोड्नुभयो। अनि साया मेरो अतीतको माया सम्झेर आफ्नो प्रेमलाई अँगालिरहेकी थिइन्। म रुँदै रुँदै सायाको अँगालोमा निधाएछु। अरू दिन हरेक रात एक्लै कोठामा रुने मान्छे म आज मेरो सहारा सायाले दिएकी थिइन्। उनको अँगालोमा मैले आकृतिको स्पर्श महसुस गरेको थिएँ। मेरो लागि ती भट्टीवाल्ने दिदी र साया आफ्नो जस्तो लाग्न थालिसकेका थिए। झन् दिदी त मलाई आफ्नै भाइ मान्नुभएको थियो। मेरो लागि त्यो आफ्नो घर समान थियो। हुन त भट्टीमा काम गर्ने केटीलाई कसैले राम्रो नजरले हेर्दैनन्, तर दिदीले समाजले जेसुकै भने पनि कहिल्यै हिम्मत हार्न दिनुभएको थिएन। त्यहाँ पिउन आउने मान्छेहरू अपशब्द बोले पनि दिदीले मिठो बोलिदिनुहुन्थ्यो। यो समाजमा एक्लो आइमाईलाई नराम्रो नजरले हेर्ने गर्छन्। खासै नपढेको भए पनि जेनतेन गरेर अमेरिका पठाउनु भएको थियो। तर खै त शिक्षित भाइ आज उसैले आफ्नो दिदीको गुण देख्न सकेन। धिक्कार छ यस्ता नाताहरूलाई। तर उहाँको भाइको कमी मैले पुरा गरिदिएको थिएँ अनि मेरो आकृतिको माया सायाले पुरा गर्ने प्रयास गर्दै थिइन्। बिहान सबेरै उठेँ। छेउमा साया निदाइरहेकी थिइन्। रातभरि मेरो कहानी सुनेर होला उनको आँखाको गाजल लतपतिएको थियो, आँखाहरू सुनिएका थिए अनि आँखामा आँसुहरू जमेर थोपा थोपा छाप बसेको थियो। कठै बिचरी मलाई धेरै माया गर्थ्यो। उसको अनुहारलाई एकपटक एकटक लगाएर हेरेँ। न कुनै मेकअप छ, न त कुनै छल कपट छ। उसको मुहारलाई छेकेका सुनकेसरी कपाल बिस्तारै पछाडि राख्न खोज्दा उनले बिस्तारै आफ्ना आँखा खोलिन्। तिनी आँखाले मलाई हेरिरहेका थिए। हिजो राति निस्कन नपाएर डिलमै थामिएका आँसुका ढिक्का अहिले आँखा खोल्नासाथ तप्प बगेका थिए। उनको प्रेम म प्रतिको झलझली म प्रष्ट देख्न सक्थेँ। मैले उनको आँसु पुछिदिएँ। उनी जुरुक्क उठिन्, मलाई बेसरी आफ्नो अँगालोमा कसिन्। केही बेरपछि मैले बिस्तारै उठाएर भने, म ठिक छु। उनले केही बुझे जस्तो गरेर उठेर गइन्। म केही नभनी उठेर सरासर आफ्नो कोठामा गएँ। अफिस पनि जानु थियो। न सायासँग बिदा मागेँ न त दिदीसँग नै। कोठामा पुगेँ। हिजोको भाँडा माझेँ, खाना बनाएँ। एक्लो ज्यान, खाए पनि हुने र नखाए पनि। फ्रेस भएर अफिसको लागि हिँडेँ। महिनामा 30,000 त लिन्थेँ, तर बाइक लिन सकेको थिएन। महँगो सहरमा पैसा बचाउनु थियो। भोलिको दिन त्यो सहरमा ठुलो महल बनाउनु थियो। गाउँमा आफ्नो इज्जत बढाउनु थियो। हिजो गरिब हुँदा साथ नदिनेलाई केही गरेर देखाउनु थियो। अफिस पुग्न धेरै समय लाग्दैन थियो, हिँडेरै 10 मिनटमै पुगिन्थ्यो। धुवाँ र धुलो खाँदै ठोकिँदै काठमाडौँको जामलाई जितेर अफिस पुगेँ। अफिसमा काम गरिरहेको बेला सायाको फोन आयो। मैले उठाउन पाइनँ किनकि म बिजी थिएँ। फ्री भएको बेलामा कल ब्याक गरेँ, तर फोन बिजी देखायो। त्यही भएर म्यासेज गरेँ, सरी आज केही नभनी आएँ। म्यासेज सिन भयो तर रिप्लाई आएन। सायद उनी दिदीलाई सघाउन व्यस्त होलिन् भनी चित्त बुझाएँ अनि फेरि फोन गरेर डिस्टर्ब गर्न चाहिनँ। बल्ल तल्ल घडीले साँझको 5 बजेको सङ्केत देखायो। हतार हतार उठेर बाहिर निस्केँ। पाकेटबाट चुरोट झिकेँ। सल्काउन लाग्दा सायाले थुतेर फ्याँकेको सम्झेँ। उनको म प्रतिको विश्वास र माया सम्झेँ अनि नसल्काई फ्याँकिदिएँ। चुरोटलाई उनको मायाले जितेको थियो। त्यो सरलता र स्वच्छताले म भित्रको नराम्रो बानीलाई छुटाउँदै थियो। आज मलाई पिउन मन लागेको थिएन, तर सायालाई हेर्ने मन थियो। भेटेर रुम फर्कने सोच बनाएँ, तर फेरि सोचेँ कल गर्छु, आज नआउने भनेर बिदा माग्छु। तर उनको फोन स्विच अफ थियो। अचम्म लाग्यो, दिउँसो बिजी, अहिले अफ। सायद फुर्सद नभएर चार्ज छैन होला। सरासर रुममा गएँ, फ्रेस भएँ, एकछिन फोन खेलाएँ। फेरि सोचेँ सायाले कुरिरहेको होलिन्। फेरि कल गरेँ, फेरि पनि फोन स्विच अफ थियो। के भयो अचानक? मलाई डर लाग्न थाल्यो। यस्तो त कहिल्यै नहुनुपर्ने। कि ऊ आफै मलाई लिन अफिस नै आउँथे, कि कल गर्थे त कि म्यासेज। तर आज त्यो दिउँसोको कलदेखि केही नै आएको थिएन। मेरो मनमा डरले पौडी खेल्न थालिरहेको थियो। रातको 7 बजिसकेको थियो। केही त पक्कै भयो। म कपडा लगाएर भट्टीतिर लागेँ। भट्टी अन्धकार थियो, मान्छेहरू कोही पनि थिएन। आवजावत गर्ने मान्छेहरू भन्दै थिए 3 बजीसम्म त खुल्लै थियो, फेरि अचानक बन्द गरेर कता गएछन्? मैले यो सब सुनिरहेको थिएँ। पाइलाहरू अगाडि बढ्दै थिए। ढोकानेर पुग्दा ढोकामा ताल्चा लगाएको थियो। कहाँ गए अचानक? न फोन नै लागेको थियो, न मलाई उहाँको घरको बारेमा थाहा नै थियो। मन भारी बनाएर फर्किएँ। छटपटीमा कोल्टे फेर्दा फेर्दै साँझको 8 बजिसकेको थियो, तर सायाको फोन अहिलेसम्म आएन। मन चसक्क भयो, सियोले घोचे जस्तै भयो। त्यसै बेला महसुस भयो मैले सायालाई माया गर्न थालिसकेको रहेछु। कोठामा पल्टिएर सोध्दै थिएँ। अचानक ढोकामा कसैले ढकढक बजायो। को आएछ यति राति? कतै घरबेटी पो आयो कि? म ढोका खोल्न गएँ। ढोकामा दिदी उभिनु भएको थियो, तर सायालाई देखिनँ। दिदी बर्थडे केक लिनुभएको थियो अनि मुखबाट निस्किरहेको थियो, ह्याप्पी बर्थडे टु you समर्पण। दिदीको पछाडि लुकेर बसेकी साया फुत्त निस्किन्। सरप्राइज! यो देखेर म थचक्क बसेँ।
आँखामा आँसु भरिएको थियो। वर्षौँ भएको रहेछ मैले बर्थडे नमनाएको। मलाई आफ्नै बर्थडे भन्ने थाहा थिएन, तर उनलाई कसरी थाहा भयो? म अलमल परिरहेको थिएँ। यति नै बेलामा दिदीले भन्नुभयो, सरी भाइ, तिम्रो बर्थडे भनेर सायाले भनेकी थिए, अनि यो सब उसको प्लान हो, कति चिन्ता लियो होला है। दिदीले यति भन्दा साया मुसुक्क हाँस्दै अगाडि आइन्, सरी है प्यारो मान्छे। मेरो रिस उठेर आएको थियो। मैले यो हरकत सहन सकिनँ। मैले सायालाई एक थप्पड लगाएछु अनि अँगालोमा हालेछु। किन यस्तो गरेको तिमीले? म पागल भइसकेको थिएँ। प्लिज यसरी मलाई नतर्साउ ल। एकपटक मरिसकेको मान्छे हुँ, मलाई कतिचोटि मार्न चाहन्छौ? यदि अब म तिमीलाई पनि गुमाएँ भने म बाँच्न सक्दिनँ। I love you so much. मैले दिदीकै अगाडि सायालाई मन पराएको कुरा गरेको थिएँ। सायद सायाले मनको कुरा पहिले नै भनेकी थिइन् होलिन्, त्यही भएर दिदीले केही भन्नु भएन। सायाको आँखामा आँसु थियो, तर ओठमा हाँसो थियो। मैले सोधेँ, किन मुस्कुराएको कुटाइ खाएर पनि? उनले भनिन्, हजुरलाई जान्ने मन थियो, हजुरले माया गर्नुहुन्छ या गर्नुहुन्न, आज प्रश्न भयो। यही जान्नलाई मैले यो सब प्लान गरेँ कि। उनले मेरो निधारमा चुम्बन गरेकी थिइन्। त्यो पल मेरो जिन्दगीको सबैभन्दा खुसीको पल थियो। साया मेरो प्रेमको दोस्रो प्रेम भएकी थिइन्। हामी त्यस रात मेरो बर्थडे सेलिब्रेट गर्दै थियौँ। रातको 10 बजिसकेको थियो। वाइनका बोतलहरू केही मात्र रित्तिएका थिए। साया निकै खुसी थिइन्। मैले उनीबाट धेरै माया पाएको थिएँ। उनको पनि यो संसारमा कोही पनि थिएन, सायद त्यही भएर होला उनको सबै प्रेम ममाथि पोखिएको थियो। एकछिनको रमाइलो हो हल्ला र चकमन्नता छायो अनि अनायासै उनको मुखबाट निस्क्यो, हजुरको आमा बित्नुभयो? दिदीले पनि सायाले त्योभन्दा भित्तामा एकोहोरो हेरिरहनु भएको थियो। भित्तामा मालाले सजिएको फोटो थियो मेरी आमाको। मैले सुस्तरी भने, सायाले जान्न चाहन्थिन् कसरी भनेर। आज मेरो बर्थडेको दिन पनि मलाई पुराना कुरा भन्न आग्रह गरिरहेका थिए। म पुरै मातिसकेको थिएँ अनि उनीहरू पनि मातिसकेका थिए। अनि म फेरि पुराना घटनाहरू बताउन थालेँ। त्यसपछि आकृतिको आमालाई हौसला दिएँ, सबै ठिक हुन्छ भने। आमाले पनि मलाई देखेर केही आशाका नजरहरू देखाएकी थिइन्। आमासँग बिदा माग्दै म आकृतिको अनुहार हेर्दै बिदा भएको थिएँ। घरमा पुगेँ। मेरो आमा बिरामी हुनुहुन्थ्यो, उहाँको पनि हेरविचार गर्नुपर्ने। बेला बेलामा म आकृतिलाई भेट्न अस्पताल जाने गर्थेँ। सहरको धुलो धुवाँ देखेर आमाले गाउँ जाने निर्णय गर्नुभयो। बुढाबुढीलाई गाउँकै वातावरण मन पर्दो रहेछ। म आमालाई त्यो अवस्थामा छोड्न चाहन्नथिएँ, तर आमाले भन्नुभयो, मेरो चिन्ता नगर बाबु, यो सहरमा बस्दा बस्दा म दिक्क भइसकेँ। म दमको रोगी, यो धुवाँ र धुलो सहन सक्दिनँ, बरु म गाउँ नै जान्छु। जे जस्तो भए पनि गाउँमा छर छिमेक मर्दा पर्दा काम लाग्छन्। यो सहर त एउटै कोठामा बस्नुपर्ने, म सक्दिनँ, बरु छिट्टै गाउँ फर्काउनु। तेरो विवाह नगरेर मर्नु छैन मलाई। आमाको कुराले मैले आकृतिलाई सम्झेको थिएँ अनि ओठमा मुस्कान ल्याउँदै भने, हजुरका लागि एउटी राम्री बुहारी लिएर छिट्टै आउनेछु, समय आउन दिनुहोस्, अनि त हामी तिनजना सँगै बसौँला गाउँमा गएर सधैँका लागि। मैले यति भनिसक्दा आमाले भन्नुभयो, जसलाई लिएर आए पनि आइज, सबै तेरो खुसीको लागि हो। श्रीमती ल्याउँदा आफ्नो खुसी हेर्नु, मेरो खुसी भनेको तेरै खुसी हो। आमाले मलाई सहज बनाइदिनु भएको थियो। आमाले सबै मेरो खुसी चाहनु भएको थियो। मेरो खुसीमा रोकटोक कहिल्यै लगाउनु भएको थिएन। सायद उहाँलाई म प्रति विश्वास थियो। मैले हरेक दिन आमाले भनेका कुरा आकृतिलाई सुनाउने गर्थेँ। उनले सुन्थिन् या सुन्दैनथिन् मलाई थाहा थिएन, तर म हरेक कुरा उनको सामु भन्न पाउँदा, उनलाई मेरो आँखाको सामु देख्न पाउँदा खुसी थिएँ। आकृतिको आमासँग पनि मेरो घनिष्ठता बढिसकेको थियो। केही दिनपछि मेरो आमालाई गाउँ छोडेर आएँ। एक दिन आकृतिको आमाले हतारिँदै फोन गर्नुभयो अनि हस्पिटल बोलाउनु भयो। म झटपट हस्पिटल गएँ। आमालाई देखेर सोध्नुभन्दा पहिले उहाँले मलाई समाएर आकृतिलाई हेर्ने भन्नुभयो। के भएको थियो मैले ठम्म्याउन सकिरहेको थिएन। मैले आकृतिलाई उनको अनुहारमा निहालेर हेरेँ।
आँखाबाट तप तप आँसुहरू चुहिरहेका थिए। यसको मतलब अब आकृति कोमाबाट छिट्टै बाहिर आउने सङ्केत पाएँ। म धेरै खुसी थिएँ। सायद आकृति मैले र आमाले गरेको कुरा सुनिरहेकी थिइन्, तर भन्न नसकेको कारण आँसुको माध्यमबाट दर्शाइरहेकी थिइन्। डाक्टरले पनि छिट्टै कोमाबाट फर्किने चान्स रहेको कुरा गरेका थिए। त्यस समयमा मलाई संसार जितेको महसुस भएको थियो। आकृतिलाई निधारमा चुमेर आमासँग बिदा मागेर म कोठातर्फ गएँ। समय बितिरहेको थियो। हरेक दिन आकृतिको शरीरमा सुधार आइरहेको थियो। म र आमा दुवैजना निकै खुसी भइरहेका थियौँ। आमाको मन नहो। वर्षौँपछि त्यो सुधार देख्दा धेरै नै खुसी हुनुभएको थियो। अनि उनी मेरी प्रेमिका थिइन्, जिन्दगीकै पहिलो प्रेम। वर्षायामको समय थियो। गाउँघरमा बाढी पहिरोको त्यति डर थियो। त्यही भएर पनि म आमालाई पटक पटक कल गरिरहेको हुन्थेँ, बुझ्ने गर्थेँ। एक दिन आकृतिको मम्मीले फोन गर्नुभयो। उहाँले भन्नुभयो, समर्पण बाबु, आकृतिले आँखा खोलेकी छिन्, बोल्न पनि थालेकी छिन्, छिट्टो आऊ, तिम्रो बारेमा सबै कुरा भनेकी छु, तिमीलाई धेरै खोजेकी छे, मेरो मोबाइलको ब्याट्री सकिसकेको छ, यतै आऊ अनि कुरा गरौँला। मैले पनि हुन्छ भने। म अफिसको ब्रेक टाइममा थिएँ। म खुसीले पागल बनेको थिएँ। वर्षौँ अघिदेखि माया गर्ने मान्छेसँग कुरा गर्न जाँदै थिएँ। उनको आवाज र उनको मुस्कान हेर्ने धोको थियो। अफिसबाट इमर्जेन्सी कल आयो भनेर समयमै बाहिर निस्केँ। मनभरि खुसी। आकृतिलाई भेट्ने कल्पनाहरू कल्पित गर्दै मायाका मुनाहरू फैलाउँदै थिए। म यति खुसी थिएँ कि जो भगवान्लाई पनि मन्जुर थिएन। हस्पिटलतिर जाँदै थिएँ। अननोन नम्बरबाट फोन आयो। मैले फोन उठाएँ। एकजना मान्छेको आवाजले पुकार्यो, को हो? समर्पण बाबु हो? मैले हो भनेर भने। उताबाट आवाज आयो, बाबु तुरुन्तै घर आइहाल, तिम्रो आमा रहनु भएन। रातभरको भारी वर्षाले पहिरो लड्यो, त्यही पहिरोमा पनि तिम्रै आमाको मृत्यु भयो। मेरा हस्पिटल हिँडेका पाइलाहरू रोकिए। म काँपेको थिएँ। नसोचेको घटना सुनेको थिएँ। मेरो सबै संसार बिलाएको थियो। मलाई यति ठुलो बनाउने र मेरा लागि जीवनभर दुःख गरी मेरो भविष्य बनाउने भगवान गुमाएको थिएँ मैले। केही बेर पहिले प्रेमिकासँग भेट्ने भनी रमाएको म केही बेरमै मेरा सपना सबै सखा भएका थिए। म धेरै रोएँ। मैले केही सोच्न सकिनँ। आकृतिको मम्मीलाई फोन गरेँ, तर फोन स्विच अफ थियो। म हतार हतार फेरि कोठामा पुगेँ। आफूसँग भएको केही पैसा लिएर गाउँको गाडी चढेँ, तर हतारमा मेरो फोन कोठामै छुटेछ। म बसभरि धेरै रोएँ। म बसभरि रोएरै बिताएँ। छेउमा बसेर मेरो हालत सुनिरहेका साया र दिदीका आँखा ओभाना थिएनन्। अनि म आफ्नो बर्थडेमा आमाको फोटो छातीमा टाँसेर रोइरहेको थिएँ। यो आमासँगको बिछोडको पीडा कति दर्दनाक हुन्छ, म जस्तो आमा गुमाएकालाई मात्र थाहा हुन्छ। जुन महसुस दिदी र सायाले गर्न सक्थे, किनकि उनीहरू पनि म जस्तै आमाविहीन थिए। बस त्यो रात रुवाबासीमै बितेको थियो। त्यो बन्द कोठा केवल रुनुको कारण थियो त उनै आमा। त्यो रात हराएका थियौँ सबैजना आफ्नो आमाको यादमा, जसको केही हुँदैन र कोही हुँदैन। अक्सर भगवान्ले पनि उसैबाट सबै थोक खोसेर लग्दो रहेछ। भेदभाव त भगवान्ले पनि गरिरहेको छ, मान्छेले यो समाजमा किन नगरून्। बिहानीको किरणसँग म बिउजिएको थिएँ। दिदी बिहानै उठेर भट्टी खोल्न गइसक्नु भएको थियो। साया आफ्नो टाउको मेरो छातीमा राखेर निदाइरहेकी थिइन्। उनको लामो लामो सास म मजाले सुन्न सक्थेँ। उनले मलाई अँगालिरहेकी थिइन्, मानौ कि उनको अब सबै संसार म नै हुँ। उनी निदाइरहेको बेलामा उनलाई हेरेर टोलाइरहेको थिएँ। साँच्चै आफूले माया गरेको मान्छे निदाइरहेको बेलामा पनि संसारकै धेरै माया लाग्दो रहेछ। म टोलाइरहेको थिएँ। उनले अचानक आँखा खोलिन्, मुसुक्क हाँसिन् अनि भनिन्, गुड मर्निङ। मैले उनको जवाफमा उनको निधारमा चुमेको थिएँ। शनिबारको दिन थियो, त्यसैले त्यस दिन सायालाई सँगै लिएर घुम्न जाने कुरा गरेँ। उनले सहजै स्वीकारिन्। त्यसपछि उनी भट्टीमा गइन्। म फ्रेस भएर हतार हतारमा कपडा लगाएँ, किनकि आजको सुरुवात हाम्रो फिल्म हेरेर गर्ने थियो। म रेडी भएर उनलाई लिन गएँ। उनले साडी लगाएकी थिइन्, बिल्कुल आकृति जस्तै देखिन्थिन् उनी।
उनी मेरो अगाडि पाइला चल्दै आउँदा मेरो धड्कनको गति बढेको थियो, मानौ कि मेरो सबै अतीत दोहोरिरहेको थियो। आफूलाई धेरै कन्ट्रोल गरिरहेको थिएँ। साया नजिक आएर जब मेरो हात समाइन्, म ढल्न पुगेको छु अनि चुम्न पुगेको छु। त्यो रातो लाली लगाएको उनको ओठ, धड्कनको गति तीव्र थियो। तर त्यसपटक साया आफैले भनेकी थिइन्, छ्या के गर्नुभएको एक बिहानै बाटोमा। उनको मुहार रातो स्याउ जस्तै भएको थियो। म हतार हतार आफूलाई सपनाको संसारबाट बिउझाउने प्रयास गरेँ अनि उनको तारिफ गरेर हात समाउँदै फिल्म हेर्न गयौँ। हिन्दी फिल्म हेर्ने रहर थियो सायाको। पछाडि बस्यौँ दुवैजना। प्राय जोडीहरू पछाडि नै बसेका थिए। कोही गफ गर्दै बसेका थिए त कोही अङ्गालोमा बेरिएका थिए। प्राय सबै जोडी नै थिए। जब फिल्म सुरु भयो तब मात्रै थाहा भयो अबीर सिंह फिल्म चलिरहेको थियो। जति जति त्यो फिल्म अगाडि बढ्दै जाँदै थियो तब मेरो धड्कन जोड जोडले धड्किँदै थियो, किनकि सायाले मलाई च्याप्पा समाइरहेकी थिइन्। फिल्ममा पुरै किस सिन मात्रै थियो। लौ फसाद पर्यो। दायाँ बायाँ हेरेँ, सबै जोडीहरू किसमै व्यस्त थिए। मैले ओठतर्फ हेरेँ, उनले पनि मलाई नै हेरिरहेकी थिइन्। सायद दुवैजना चाहन्थ्यौँ त्यो पल फिल्म चाहिँ रोमान्टिक होस् भनेर। त्यसबेला हामी दुवैजनाले दायाँ बायाँ कतै नहेरेर चुमेका थियौँ। उफ, त्यो पल रोकिएको थिएन र नरोकियो चाहिँ लागिरहेको थियो। मैले उनले लगाउने लिपस्टिकको स्वाद चाखेको थिएँ। हामी चुम्बनको दुनियाँमा हराएका थियौँ। हामीले आधा फिल्म हेऱ्यौँ, तर आधा त आफ्नै फिल्म रिलिज गर्दा गर्दै सकिएछ। फिल्म सकिएपछि हामी होसमा आएका थियौँ। उनको ओठको लिपस्टिक मैले पुरै खाएको थिएँ। म आफै त्यो पल सम्झेर मुस्कुराएको थिएँ। फिल्म सकिएर सबैजना निस्कन थाले। हामी पनि केही खाएका थिएनौँ, दुवैजना भोकाएका थियौँ। त्यही भएर हामी दुवैजना उठ्यौँ। भोको पेट, ग्यास्ट्रिक बढेछ। उठ्दा उठ्दै मेरो खुस्किएछ, लौ खतम। पक्कै सायाले सुनि होलिन्। उनले नाक छोप्दै बेसरी हाँसेर भनिन्, छ्या कस्तो फोहोरी गनाउने पारेको। म लाजले रातो पिरो भएको थिएँ। साया हाँसिरहेकी थिइन्। बाहिर निस्किने बेलासम्म उनी लाइफमा पहिलोपल्ट दिल खोलेर हाँसेकी थिइन्। म लाज सँगसँगै खुसी पनि भएको थिएँ। त्यो पाँच मेरो यादगार थियो। हाम्रो पहिलो डेटिङ थियो। होटलमा खाना खाएर हामी बौद्ध घुम्न गयौँ। साया धेरै खुसी थिइन्। हामी मायाको पल मिठासले भर्दै थियौँ। साडी र हिलमा उनी सेक्सी देखिएकी थिइन्। हामी बौद्ध घुमेर एकैछिन बस्यौँ। छेउमा रहेको बेन्चमा बसेर हदै मनोरञ्जन लिइरहेका थियौँ। अचानक साया स्तब्ध भइन्। उनको मुहारमा निराश आएको थियो। मैले सोधेँ, किन उदास भएको? मेरो कुरा सुनेर उनले भनिन्, हिजोको कुराले सताइरहेको छ। त्यसपछि के भयो समर्पण? म सुन्न चाहन्छु। आकृति कहाँ छिन्? म बुझ्न चाहन्छु, प्लिज भन्नुहोस् न। अनि मलाई विगतको बारेमा भन्न लाउन विवश बनाइन्। उनको खुसीको लागि थप भन्न म राजी भएँ, किनकि त्यो हाम्रो पहिलो डेटिङ थियो। उनको मन दुखाउन मन लागिरहेको थिएन। अनि मैले भन्न थालेँ, म गाउँमा पुग्दा आमाको लास निकालिसकेको थियो। आमाले मेरो विवाह नगरी मर्दिन भन्नुभएको थियो, तर भगवानको मन्जुर थिएन होला, त्यही भएर लगेर गयो मेरो आमालाई अनि मेरो खुसीलाई पनि। म सम्झी सम्झी रहेँ। मेरो जिन्दगीमा परिवार भन्ने कोही थिएन। काजकिरा सकाएँ, छिमेकी काकालाई घरको रेखदेख गर्ने भने सहर फर्किएँ। कोठामा पुगेँ। मोबाइल स्विच अफ भएको रहेछ। झटपट चार्ज गरेँ अनि मोबाइल हेरेँ। 500 भन्दा बढी कल आएको थियो आकृतिको आमाको नम्बरबाट। म्यासेज पनि कति हो कति, सबै म्यासेज आकृतिले गरेकी थिइन्। फोन गरेँ हतार हतार, तर उपलब्ध हुन सकेन। रात छिप्पिएको थियो र थकान पनि लागेको कारण म निदाएँ। बिहान उठेँ, फ्रेस भएँ अनि अस्पताल गएँ, तर त्यहाँ आकृति थिएनन्, न त उनकी आमा नै। डाक्टरलाई सोधेँ, तर उनीहरूले पनि छोडेर गएको बताए। तर कहाँ? काठमाडौँको हरेक कुना कुनामा खोजेँ, तर उनीहरूको पत्तो लागेन। धेरै दिन बितिसकेको थियो। न घरको ठेगान थियो, न त मोबाइल नम्बरमा फोन लाग्थ्यो। सिमको नम्बरबाट जसोतसो घरको ठेगाना पत्ता लगाएँ, तर त्यहाँ उनीहरू थिएनन्। त्यहाँ नयाँ मान्छे थियो। मैले त्यस मान्छेलाई सोधेँ, त्यहाँ बस्ने पुरानो मान्छे कहाँ बस्छन् भने। उनले समर्पण हो तपाईँ भनेर सोधे। मैले हो भने। मैले विलम्ब नगरी विनम्र सोधेँ, उनीहरू कहाँ छन् अनि मलाई कसरी चिन्नुभयो?
मेरो आँखा आँसुले भरिएको थियो। त्यो मान्छेले लामो सास तान्यो अनि निराश हुँदै भन्यो, कसैले खोज्दै आयो भने कुनै दिन त्यो समर्पण हुनेछ, उसलाई यो पत्र दिनु भनेर आकृति नानीले भनेकी थिइन्। बाबु समर्पण केही दिन अगाडि ऊ त्यो रुखमा झुन्डिएर आत्महत्या गरे। म बेहोस भएछु त्यो सुन्नासाथ। म बिउजँदा मेरो छेउमा उक्त व्यक्ति थिए। उनी भन्दै थिए, आफूलाई सम्हाल भाइ, यस्तै छ जिन्दगी, चाहेको सबै कहाँ पाइन्छ र, आफ्नो ख्याल गर। यति भनेर ती व्यक्ति गए। मेरो हातमा आकृतिले छोडेर गएको अन्तिम नासो थियो, जो एउटा बन्द खाममा भित्र गुम्सिएको थियो। मेरो आकृतिले आत्महत्या गरेको मेरो मनले मानिरहेको थिएन। लाग्यो भगवान्ले मेरा सबै चिजहरू एक एक गर्दै कुन जुनीको पापको सजाय भोग्दै थिएँ मैले। आमाको मृत्युको पीडा भुल्न नपाउँदै आफ्नो प्रेमिकाको मृत्युको कारणले म टुटेको थिएँ। यो संसारमा कोही पनि थिएन, थियो त केवल यादहरू मात्र। मन त्यति पोलेको थियो मलाई, खै कसरी रुम पुगेँ थाहै भएन मलाई। ढोका खोले, ढोका थुनेर बेसरी रोएँ। हात कमाउँदै पत्र खोले, लेखिएको थियो, प्रिय समर्पण, मुटुभरिको माया, हजुरलाई देख्ने साह्रै रहर थियो। बेहोसीमा भए पनि हजुरको आवाजले म भित्रको मनलाई जगाइरहेको थियो। हजुरको आवाजको तरङ्गले मेरो मन मस्तिष्कमा चाल आएको थियो। म कति सालदेखि कोमामा थिएँ थाहा थिएन। जब होसमा आएँ मम्मीलाई देखेको थिएँ। हजुरको बारेमा मम्मीले सबै भन्नुभएको थियो। मलाई धेरै भेट्ने मन थियो हजुरलाई, अनि मम्मीलाई कल गर्न लगाएँ। हजुर आउने कुराले साह्रै हर्षित थिएँ, तर हजुर आउनु भएन। आमाको साथमा बाबालाई नदेख्दा मेरो कारणले बाबा बितेको कुराले मन पोलिरहेको थियो। मेरो कारण जन्म दिने बाबाको हत्या भएको थियो, जुन कुराले म तडपिएकै थिएँ। धेरै कुरे हजुर आउने बाटो, तर हजुर आउनु भएन। घर जानलाई मम्मीले कर गरेपछि उठ्न खोजेँ, तर उठ्न सकिनँ। मेरा सब सपना बिलाएर जाँदै थिए। मेरो आँसु सिवाय अरू केही पनि थिएन। हजुरसँग यस्तो हालतमा भेट्ने मैले कल्पनासम्म पनि गर्न सकिनँ। मम्मीलाई भनेर म हतार हतार घर गएकी थिएँ। बाबाको फोटो भित्तामा टाँसिएको थियो। बुवाको आँसुको श्राप लागेको थियो मलाई। त्यही भएर अर्धचेत जिउँदो थिएँ। हजुरको धेरै याद आयो। त्यस्तो हालतमा हजुरसँग आएर भेट्न मन लागेन, किनकि म आफूलाई बाबुको हत्यारा ठानेको थिएँ। केही दिनसम्म हजुरको फोन लाग्दा लाग्दै स्विच अफ भयो। मलाई लाग्यो मेरो कारणले बाबा मरेको खबर पाएर हजुर पनि भेट्न आउनु भएको। यसरी मूल्याङ्कन गरेँ। मैले बाबा र आफूले माया गर्ने मान्छे दुवै गुमाएको महसुस गरेँ अनि अन्तिम अवस्थामा मृत्युलाई रोजेँ। यो पत्र हजुरको हातमा आइपुग्दा सायद म यो संसारबाट बिदा लिइसकेको हुनेछु। मभन्दा राम्री केटी खोजेर आफ्नो जिन्दगी बिताउनु। म हत्यारा भएको छु। हजुरको सामु आउने हिम्मत छैन। भाग्यमा भए अर्को जुनीमा हजुरको हुने बाचासहित बिदा हुन चाहन्छु। अलबिदा, my love, समर्पण। चिठी पढेर धेरै रोएँ। छोरीको लास झुन्डिएको देखेर होला आमाले पनि आत्महत्या गर्नुभएछ। मैले सहजै अनुमान लगाउन सक्थेँ। चिठीलाई अँगालेर म धेरै रोएँ, केवल रोएँ मात्रै। आज धेरै महिना बित्यो। साया उसको माया सबै याद बनेर बसेका छन्। त्यो पल पछि म पागल भएको थिएँ, बौलाएको थिएँ। रक्सी र चुरोटको नसाले आफैले आफैलाई सजाय दिन थालेँ। बाँच्ने रहर थिएन, त्यसैले आफूले आफैलाई जलाउन थालेँ, केवल उनको यादमा। मेरो कुरा सुनेर छेउमा बसेकी साया मलाई सम्हाल्ने र सम्झाउने प्रयास गरिरहेकी थिइन्। मेरो आँसु पुछिरहेकी थिइन् अनि निधारमा चुमिरहेकी थिइन्। मलाई धेरै माया गरिन्, तर म अहिले उनको माया पाएर खुसी भएको थिएँ। आकृतिको झल्को मेटाएकी थिइन् सायाले। बाँच्ने रहर पलाएर आएको थियो मनमा। लाग्यो साया मेरो लागि बाँच्न लागि पठाएकी आकृतिको अर्को रूप हुन्। यस्तै कुरा गर्दा गर्दै र सोध्दा सोध्दै त्यो दिन पनि गयो। हामी दुवैजना भट्टेभरानी दिदीको घरमा गयौँ। दिदी पनि म परिवर्तन भएको देखेर खुसी हुनुभएको थियो, किनकि उहाँले ल्याएकी बहिनी र आफ्नै भाइ ठान्ने म दुवै प्रेममा थियौँ। एक दिन मैले दिदीलाई भने, दिदी भाग्यले मबाट एक एक गर्दै सबै चिजहरू छिन्यो, अब म सायालाई पनि गुमाउन चाहन्न, त्यसैले म भोलि नै सायासँग बिहे गर्न चाहन्छु, मन्दिरमा गएर। मेरो कुरा सुनेर दिदी छक्क पर्नुभयो र खुसी पनि हुनुभयो। साया त झन् अझै खुसी थिइन्। हामी तिनैजना परिवारविहीन थियौँ, तर यो नौलो सहरमा हामी एक अर्काका सहारा थियौँ। यो खबर सुनेर सायाले मलाई अँगालेर आँसु झार्दै खुसी भएको भाव व्यक्त गरिरहेकी थिइन्। भोलि म उनलाई आफ्नो बनाउन जाँदै थिएँ। बिहे सानोतिनो मन्दिरमा नै गर्ने निर्णय गरियो। हामी तिनैजना खुसी थियौँ। भोलिदेखि मेरो जिन्दगी बदलिँदै थियो अनि सायाको पनि। म अर्को दिन बिहानै उठेँ, सुट लगाएर बेहुलो कहलिएँ अनि पशुपतिनाथ मन्दिरतिर लागेँ। दिदीले सायालाई सजाएर ल्याउनु भयो। उनी यस्तै थिइन्, म यो कदापि व्यक्त गर्न सक्दिनँ। उनी भव्य राम्री थिइन्। उनी ठ्याक्कै आकृति जस्तै देखिएकी थिइन्। त्यो छिनेको कम्मर, थाइकट काटेको कपाल, ठुला ठुला आँखा, गुलाबी स्याउ जस्ता गाला, लामो सुनकेसरी कपाल। कोही कोही त कति दुरुस्तै हुँदा रहेछन्, ठ्याक्कै स्वर्गकी परी जस्तै। मैले साया जस्ती केटी पाउनु भाग्यमानी ठानेको थिएँ। म निशब्द भएँ, एकहोरो उनलाई हेरिरहेको मात्रै थिएँ। सायाले नजिकै आएर भनिन्, म चाहन्न, म तपाईँकी आकृति बन्न सक्दिनँ, तर साया भए पनि आकृति बन्ने प्रयास गर्नेछु। म आकृति बनेर हजुरसँग विवाह गर्दैछु। आकृति सम्झेर सिन्दुर भरिदिनुहोस् मेरो सिउँदोभरि। हजुरको चित्त कहिल्यै दुखाउने छैन। हजुरको मनको इच्छा पनि पुरा हुनेछ। उनको कुराले म रोएको थिएँ। पण्डितले मन्त्र पढ्न थाल्नुभयो। सबैको ओठमा मुस्कान थियो। नवबिहानीले हामी सबैको जिन्दगी बदल्दै थियो। जब पण्डितले सिन्दुर हाल्ने मन्त्र पढ्न थाले तब मैले आकृतिलाई सम्झेँ। सायालाई सिन्दुर भर्नै आँटेको थिएँ। सायाका मनका खुसीका आँसुहरू छचल्किएका थिए। मैले पनि आफूले चाहेको मान्छे आज पाउँदै गरेको आभास गर्दै थिएँ। बिस्तारै मैले सायाको सिउँदोमा सिन्दुर भर्न आँटेको थिएँ। अचानक मेरो आँखा एउटी केटीमा गड्यो। ऊ व्हिलचेयरमा बसेकी थिए। मेरो श्वास र धड्कन तब स्तब्ध भयो जब मैले व्हिलचेयर ठेल्दै गरेकी अधवैँसी आइमाईलाई देखेँ। उहाँ अरू कोही नभएर आकृतिकी मम्मी हुनुहुन्थ्यो। मैले सजिलै चिन्न सक्थेँ। अनि त्यो व्हिलचेयरमा बसेकी केटी अरू कोही नभएर उनी आकृति श्रेष्ठ नै थिइन्। मैले सायालाई भर्न लागेको सिन्दुर त्यहीँ छोडेर दौडिएँ। मलाई देखेर साया र दिदी जिल्ल परेर हेरिरहेका थिए। त्यसबेला मेरो मस्तिष्क पूर्ण रूपमा शून्य भएको थियो। दिमागमा बस आकृति मात्र थियो। केही बेरको दौडाइपछि म केही मिटर पर पुगेँ। हाम्रो नजर जुध्यो। यतिका समयपछि मैले आकृति र उनकी आमालाई भेटेको थिएँ। मलाई यो सब सपना जस्तै लागिरहेको थियो। मरेको मान्छे कसरी जीवित बन्न सक्छ? मैले मनमा यही प्रश्न गर्दा विश्वास नलागेर आफैलाई चिमोटेँ, तर वास्तवमा उनी आकृति नै थिइन्। उनी उदास थिइन्, औँसीको रात जस्तै, खुसी हराएको त्यो मलिन अनुहार। त्यहाँ कुनै मेकअप थिएन, कुनै हावभाव थिएन। लाग्थ्यो कसैले जिउँदो लास डोर्याइरहेको थियो। मलाई देखेर आकृति पनि हडबडाएकी थिइन्। उनको मुहारमा खुसीका लहरहरू दौडिएका थिए, तर आँखामा भने आँसु भरिएका थिए। धेरै समयपछि मैले मेरो आकृतिलाई देखेको थिएँ। मनभरि पीडासहित आँसुहरू बगिरहेका थिए। आमा पनि मलाई देखेर रुनुभएको थियो। आखिर त्यो सब के भएको थियो? मैले ठम्म्याउन सकिरहेको थिएन। आँखाभरि आँसु पुस्दै मैले भने, यो सब के हो? मलाई मरेको खबर दिएर आफू किन यसरी तडपिएको आकृति? मैले तिमीलाई भुल्न सकेको छैन आकृति। तिमी होसमा आएको खबर आमाले गर्नुभएको थियो, तर म अर्को पीडामा थिएँ। त्यस बेलामा मेरी आमाको डेथ भएको थियो, म आउन सकिनँ। उनी सुकसुक गर्दै रुन थालिन्। मेरो नजरमा नजर मिलाउन पनि सकिरहेकी थिएनन्। आमाले आँसु पुस्दै भन्नुभयो, बाबु, आकृति चाहन्थिन् कि तिम्रो जिन्दगी पनि खराब नबनोस्, त्यसैले हामी मरेको झुटो खबर दिएका थियौँ, केवल तिम्रो खुसीको लागि। आकृति बिनाको जिन्दगी म कसरी खुसी बन्न सक्छु आमा? वर्षौँपछि आकृतिलाई देख्न पाएको छु। खोसिएको भाग्य फर्कियो जस्तो भएको छ। नाइ, अब म आकृतिलाई कतै पनि जान दिन्न। मैले आज नै आकृतिलाई बिहे गर्छु। मैले व्हिलचेयर तान्ने प्रयास गरेँ। आकृतिले हुन्न भन्दै नकार्दा नकार्दै पनि मैले मानेको थिएन। यतिन्जेलसम्म साया र दिदी पनि त्यहीँ आएर जिल्ल परिरहेका थिए। मैले आकृतिलाई कहानीमा मात्रै सुनेको थिएँ, तर आज म आकृतिलाई आफ्नै अगाडि पाएको छु। मैले व्हिलचेयर तानिरहेको बेलामा अचानक आकृतिले झापड हान्दै भनिन्, म तपाईँसँग बिहे गर्दिनँ। उनी मलाई इन्कार गर्दै थिइन्। मैले किन भनेर जिद्दी गरेपछि आकृतिले मलाई समाएर आफूतिर तान्दै भनिन्, मेरो कम्मरदेखि तल प्यारालाइसिस भएको छ, मलाई केही पनि महसुस हुँदैन, म अपहच भएकी छु। यस्तो अवस्थामा म हजुरको नजिक आउन सक्दिनँ। हजुरको पनि सपना होला, यो प्यारालाइसिस भएको पनि त्यसै दिन थाहा भएको थियो। मनभरि हजुरलाई भेट्ने इच्छा हुँदा हुँदा पनि यस्तो हालतमा हजुरलाई भेट्न मनले मानेन। अनि सोचेँ हजुरको खुसी म चाहन्थेँ हजुर मलाई भुलेर अरू कसैसँग हजुरको जीवन रमाइलोसँग बितोस्। यही सोचेर म हजुरबाट टाढा भएकी थिएँ। अनि म मरेको खबर दिन लगाएँ। मैले हजुरको लागि यो सब समर्पण गरेकी हुँ। मैले तिम्रो शरीरसँग प्रेम गरेको थिइनँ, न त तिम्रो धन सम्पत्तिसँग नै। म त केवल तिम्रो मनसँग प्रेम गरेको छु। तिम्रो मन भइदिए मलाई तिम्रो सपाङ्ग शरीर चाहिँदैन। मेरा आँखाबाट एकहोरो आँसु बगिरहेका थिए। मेरी आकृति अब उठ्न सक्ने थिएनन्। छेउमा बसेर साया र दिदीले यो सब हेरिरहेका थिए, सुनिरहेका थिए। आँखाभरि आँसु टिलपिलाएका थिए। यतिका सालपछि मैले मेरो माया पाएको थिएँ, तर यस्तो हालतमा। तर पनि मेरो माया साँचो थियो। त्यति नै बेला आकृतिले सोधिन्, ऊ चाहिँ को हो नि, दुलै जस्तै सजिएकी? आकृतिको प्रश्नले मैले सायालाई सम्झन पुगेँ। आज त मेरो सायासँग बिहे हुने दिन थियो, तर आज मेरो पहिलो प्रेमसँग भेट पनि भयो। मैले भन्नु अघि नै सायाले आँसु पुस्दै भनिन्, उहाँ चाहिँ मेरो दाइ हो, म भट्टीमा काम गर्छु। सायाको कुराले म मौन भएँ। सोच्न सकिनँ आज कसलाई रोजौँ, अतीत या वर्तमानलाई। म अन्यलमा परिरहेको थिएँ। यसै बेला सायाले थपिन्, दाई सधैँ हजुरकै कुरा गरिरहनुहुन्छ, आज प्रत्यक्ष देख्न पायौँ। सुनेको भन्दा देखेकोमा धेरै सुन्दर छौ तिमी, भाग्यमानी छौ, समर्पण जस्तो माया गर्ने मान्छे पाएकी छौ। सायाको कुराले म केही बोल्न सकिनँ। दुवै मेरो खुसीका लागि आफ्नो मायाको बलिदान गर्दै थिए। हामी सबै मौन रहेर मुखामुख गर्दै गर्दा अचानक आकृतिले आफ्नो व्हिलचेयर माथि डाँडोमा लगेर आफूलाई तल झारिन्। सबैजना कराए, आकृति आकृति। उनी रगतले लतपतिएकी थिइन्। मान्छेको भिड लागेको थियो। हामी सबै हतारिएर तल पुग्यौँ। नसोचेको घटना घट्यो। आकृति सुस्तरी भनिन्, अब त अर्को बिहे गर्नुहुन्छ कि? म चाहेर पनि हजुरको बन्न सक्दैन थिएँ। यो सब गर्न मलाई आवश्यक थियो। हजुरले मलाई जुन अवस्थामा भए पनि स्वीकार गर्नुहुन्छ थाहा छ, तर उनी जसले हजुरलाई दाइ भनिन् उनीसँग हजुरको विवाह हुने दिन हो आज भनेर मैले सहजै अनुमान गर्न सक्छु। बाबाको हत्यारा हो म। अब फेरि अर्को नारीको सिन्दुर खोज्न चाहन्न। यो पापको भार धेरै भयो। यतिका सालसम्म म पीडामा थिएँ, आज मुक्ति पाउँदैछु। हजुर उनीसँग बिहे गरेर खुसी हुनुहोस् अनि मेरो मामुको ख्याल गर्नुहोला। उनको अन्तिम सास चलिरहेको थियो। म चिच्याउँदै चिच्याउँदै रोइरहेको थिएँ। अरू पनि उनको त्याग देखेर रोइरहेका थिए। आकृतिले बिस्तारै भनिन्, बाँचुन्जेल हजुरको हुने इच्छा थियो, तर आज हजुरको खुसीका लागि आफूलाई बलिदान गर्दैछु। मेरो अन्तिम इच्छा, मलाई तपाईँको हातले सिन्दुर हालेर मलाई बिदा गरिदिनुहोस्। मर्ने बेलामा हजुरको भएर मर्न चाहन्छु। मैले सहन सकिनँ। पीडाले आफूलाई पनि अन्तिम गोरु जस्तो भयो। बेसरी हातले ढुङ्गामा बजारेँ। मान्छेहरू मलाई रोक्ने प्रयास गर्दै थिए। मेरो हातबाट रगत बग्न थाल्यो। त्यही रगतले मैले आकृतिको सिउँदोमा रङ्गाइदिएँ। उनले आँखा चिम्लेर ओठमा मुस्कान छोड्दै हामी सबैलाई छोडेर देहत्याग गरिन्। हामी सबै रोयौँ। उनको काजक्रिया सकियो। आज उनकी आमा मसँगै हुनुहुन्छ। उहाँले सायालाई छोरी बनाउनु भएको छ। अहिले त मेरो र सायाको छोरी जन्मिएकी छ। हामीले उनको नाम आकृति नै राखिदिएका छौँ। साया र दिदीले आमा पाएका छन्। सबैजना गाउँमा बस्न थालेका छौँ। घरको दलानमा आकृतिको ठुलो फोटो राखिएको छ। सुरुवातदेखि गुज्रिँदै आएको थियो मेरो साँघुरो प्रेम, आज पनि साँघुरिएकै छ आकृतिको यादमा।
खुल्ला रूपमा पलाउन नपाएको उनको साँघुरो प्रेम साँघुरोमै विलीन भयो, समाप्त।